ओके, ल स्टार्ट गरौँ है आजको क्लास। यो हाम्रो आजको डेमो क्लास या भनौँ how to prepare for CEE MDMS। अब आउने क्लासको के अरे, अब आउने एमडिएमएसको इन्ट्रान्सको लागि कसरी प्रिपेयर गर्ने भनेर मेनली फोकस क्लास हो। सो इन्ट्रोडक्सन गर्न पर्दाखेरि सबैमा नमस्कार, म doctor Kritika Bagale, Central Loksewa medical officer rank 3। अहिले अब हामीले प्रिपेयर गर्ने भनेको अब एपियर हुने इक्जाम भनेको 2082। सो हामीले प्रिपेयर गर्ने भनेको चाहिँ एमडिएमएस 2082 को लागि भने अब कसरी प्रिपेयर गर्ने त? हुन त अलिकति अन्यलको समय छ, लास्ट ब्याचको रिजल्ट भएर राम्रो भइसकेको अवस्थामा पनि अलि म्याचिङको अन्यलले गर्दाखेरि धेरैजना डाउटमा हुनुहुन्छ होला। र अब आफ्नो ऱ्याङ्कहरू त थाहा भइसकेको छ, जो पास्ट इयरको हुनुहुन्छ उहाँहरूको त हुने नै भइहाल्यो, ढिलो चाँडोको कुरा हो, अब छिटै फैसला आउनु पनि आइ पनि हाल्छ। भने अब जुन नेक्स्ट कमिङ सिई एमडिएमएस इक्जामको लागि एपियर हुनुहुने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हो यो क्लास। सो कोही फ्रेस हुनुहुन्छ होला या कोही अघिल्लो इक्जाममा अलि सोचेको जस्तो ऱ्याङ्क नआएको या त सोचेको जस्तो अब राम्रो नभएको पनि हुनुहुन्छ होला, या कोही चाहिँ फ्रेसली एपियर गर्ने हुनुहुन्छ होला। सो मेनली चाहिँ हाम्रो क्लास त्यसमा फोकस छ आज, कसरी प्रिपेयर गर्ने त। अब किनभने अब अहिलेको टाइम भनेको हामी कहिले छौँ भन्दाखेरि जेठमा छौँ होइन, ज्येष्ठको महिना रनिङ छ, जेठको पनि 10 गते भइसक्यो, जेठको पनि सुरुवात भन्दा भन्दै 10 गते भइसक्यो। सो अब हामीले एपियर गर्ने भनेर टार्गेट राखेको इक्जाम 2082कै हो भनेपछि त अराउन्ड अब ढिलै भए पनि पुसतिर इक्जाम हुन्छ भनेर जानु पर्यो अगाडि। अब त हामी अगाडि बढ्ने भनेको पुससम्म त इक्जाम दिन्छु, मैले पुससम्म इक्जाम दिनलाई रेडी हुन्छु भनेर अगाडि बढ्ने हो होइन। सो अब पुससम्म इक्जाम दिन रेडी हुनको लागि त अब पुसको इक्जाम छ अरे, सपोज पुस 2 गते इक्जाम छ अरे, पुस 1 गते पढेर भ्याउँछु भनेर नि भएन। सो इक्जाम पुसतिर भए पनि एटलिस्ट हामीले कहिलेसम्म चाहिँ एकचोटि थोरोली सबै सब्जेक्ट पढेर भ्याउनु पर्छ होला त भन्दाखेरि एटलिस्ट सकेसम्म चाहिँ बिफोर दसैँ होइन। सो बिफोर दसैँ त एकचोटि रिडिङ दिएर कन्सेप्ट बिल्डअप गरेर बसिसकेको हुनु पर्यो दसैँभन्दा अगाडि नै सकेसम्म होइन। अब अलिकति ढिलो चाँडो होला त्यो फरक कुरो भयो। सो एटलिस्ट दसैँभन्दा अगाडि म सबै सब्जेक्टलाई चाहिँ थोरोली हेरेर बस्छु र त्यसपछिको टाइम चाहिँ रिभिजनको लागि एलोकेट गर्छु भनेर चाहिँ हामी प्रिपेयर हुनु पर्यो होइन। त्यही भएर अब हाम्रो गोल भनेको चाहिँ 2082 को एमडिएमएस इक्जाम दिने हो भने अब सोच्दाखेरि त एक वर्षै छ, अघिल्लो वर्षको त म्याचिङको यो सबै काम सकिएको छैन, यो हुन दिउँ अनि गरौँला भनेर लाग्ने हो भने ढिलो हुन्छ है। किनभने अब हुने नै कुरा हो, त्यो हुँदै गर्छ, आफूले दिने इक्जाम हो अबको भनेपछि त आफ्नो सोच्नु पर्यो, अब आफू प्रिपेयर हुन थाल्नु पर्यो। किनभने हेर्दा एक वर्ष जस्तो लागे पनि टाइम धेरै होइन। अब अहिले जेठ छ, अब बिफोर दसैँ भनेको त असोजको टाइम भयो, असोजसम्म कति महिना बाँकी रह्यो त? जेठदेखि असोज, जेठ असार साउन भदौ असोज भनेको त कति रहेछ, 1 2 3 4 5 मन्थ्स, हार्डली 5 मन्थ्समा एकचोटि रिडिङ दिएर बस्ने भन्ने कुरो गर्नुपर्ने भयो अब है। यसो सोच्दा एक वर्ष छ जस्तो लाग्थ्यो, तर कुरो एक वर्ष पनि होइन, 6 महिना नि होइन, 5 महिनाको मात्रै टाइम हामीसँग छ। सो अब यो 5 महिनामा कसरी गर्ने त है भनेर एकदम प्लान्ड हुनुपर्ने जरुरी छ। यत्तिकै हुन्छ नि बिना plan, without a definite plan start गर्यो भने लस्ट भइन्छ। अब कसरी गर्ने त? प्लान कि त आफै बनाउनु पर्यो होइन। अब तपाईँहरूको अहिलेको स्टेट कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। अब अघिल्लोचोटि पनि इक्जाम एपियर गर्नुभएको हो, योभन्दा अगाडि पनि इक्जामहरू दिइराख्नु भएको छ, अनि एउटा डेफिनेट प्लान पनि छ। लास्ट इक्जाममा जस्ट ऱ्याङ्क सोचे जस्तो नआएर मात्रै फेरि दिनुपर्ने हो भने उहाँहरूको बाटो नै अलिकति डिफ्रेन्ट हुन जान्छ। भने जो फ्रेसली स्टार्ट हुनुहुन्छ, फ्रेसली स्टार्ट गर्दै हुनुहुन्छ, एमबिबिएस गर्नुभयो, एमबिबिएस गरिसकेपछि एउटा डेफिनेट अब केही समय काम गर्नुभयो होला होइन। अब कसैको बोन्डिङ हुनसक्छ, दुईवटा पाथवे हुनसक्छ फेरि एमबिबिएस पछि पनि। कसैको बोन्डिङ छ भने एटलिस्ट 2 इयर्स बोन्डिङ गर्नुभयो होला, या त अब आफैले पढ्नु भएको थियो भने बोन्डिङ नगरेर जस्ट 1 इयर मात्रै काम गर्नुभयो होला।
या त अब इक्जाम दिउँ सिधै भनेर कोही त एमबिबिएस कम्प्लिट हुने बित्तिकै डाइरेक्टली पढ्न पनि थाल्नुभयो होला। सो यो एमबिबिएसको नलेज कस्तो छ, यहाँको बेस कस्तो छ, एउटा यसले पनि एकदम फरक पर्छ भने यो एमबिबिएस गरेको यहाँ ड्युरेसन कति स्पेन्ड भयो। अब बोर्डिङमा यहाँ 2 वर्ष जान्छ, पेमा पढ्नु छ भने, पढ्नु भएको थियो भने चाहिँ अब फ्रेसमै पनि इक्जाम दिन पाएको जस्तो भयो। जस्ट 1 इयर त खासै पहिलाको नलेज त्यति धेरै बिर्सेको नि हुँदैन है। त्यही भएर एउटा कुरो रह्यो बेस, बेस कस्तो छ। र त्यसपछि अर्को कुरो आउँछ अब इक्जाम एपियर गर्दाखेरि त्यो बेस पनि फेरि कति पुरानो भयो है। किनभने अब बेस राम्रो छ राम्रो छ भन्दै बस्यो अनि बिचमा पढेको छैन, अलिअलि त आइहाल्छ भनेर कन्फिडेन्स छ, अनि एकैचोटि इक्जाम एपियर गर्न गयो भने बेस जतिको त्यति त रहँदैन। यसलाई यदि रिभिजनहरू गरेको छैन, केही गरेको छैन भने त यो बेस त फेरि डिक्लाइनिङ अर्डरमा जान्छ है। अनि इक्जाममा एपियर हुन जाँदाखेरि दो पहिलाको बेस स्ट्रङ होला, इक्जाम सोचेको जस्तो नहुन सक्छ। त्यही भएर अब आफ्नो बेस कस्तो छ पहिलाको, अनि बिचको टाइम फ्रेम कतिको उ गर्नुभयो, कतिले धेरै समय काम गरेर बिताउनु भयो होला, त्यस्तो बेलामा पनि पहिलाको बेस बिर्सिँदै बिर्सिँदै जाने अवस्थाहरू आउँछ है। त्यही भएर एउटा बेसको कुरा सोच्नु पर्यो, एउटा बिचमा ड्युरेसन कति गयो, त्यसपछि बल्ल अब इक्जाम दिन जाने भनेपछि तात्तिनु पर्यो। तात्तिन किन पर्यो भने जम्मा 5 महिनाको टाइम फ्रेम रहेछ हामीसँग थोरो रिड गर्नलाई। सो यसको लागि एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ प्लान बनाएर बसेको हुनु पर्यो है। मैले प्लान पहिला पनि भनेँ, अब पहिले एपियर गरिसक्नु भएको छ भने त एउटा डेफिनेट प्लान होला, नत्र अब 5 महिनाको टाइम फ्रेममा सोचेको जस्तो रिजल्ट ल्याउनको लागि, पढ्नको लागि डेफिनेट प्लानको लागि चाहिँ अब कसैले चाहिँ अब बेस स्ट्रङ छ, पहिला पनि तयारी गर्नुभएको छ भने आफैले पहिलाको नोटहरू पनि रिभाइज गर्दै जाँदा हुन्छ एउटा, होइन, पहिलाको नै एक्सपिरियन्स हुन्छ भने फ्रेस हुनुहुन्छ, धेरै टाइम स्पेन्ड भइसक्यो बिचमा, इक्जामहरू पनि दिएको छैन भने चाहिँ you can seek help होइन, अलिकति सहयोग लिन सकिन्छ। जस्तै अब यो इन्स्टिच्युटको सहयोग लिन सकियो हाम्रो रिडिङ होममा होइन। सो हाम्रो रिडिङ होममा चाहिँ म विगत अब लामो समयदेखि कार्यरत छु, more than 3 years 4 years हुन लागिसक्यो। हाम्रो रिडिङ होममा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म हामीले यस इन्स्टिच्युटमा एनएमसिएलईको 29 ब्याचहरू पास आउट भइसक्नुभयो है। अनि एमडिएमएसको अब इक्जाम एपियर गरिसक्नु भएको छ, अब म्याचिङ नभए तापनि एमडिएमएसको चाहिँ हाम्रो 18 ब्याच अलरेडी कम्प्लिट भइसकेको छ भने लोकसेवा मेडिकल अफिसरको पनि 5 ब्याच कम्प्लिट भइसकेको छ। सो यो मैले किन भने त यति ब्याच उति ब्याच भनेर भन्दाखेरि लामो समयदेखि हाम्रो रिडिङ होमले चाहिँ यही क्षेत्रमा नै काम गरिरहेको छ। एनएमसिएलई भयो, एमडिएमएसको प्रिपरेसन भयो, as well as mock exam, Loksewa भनेपछि अब हामीसँग चाहिँ किन जोडिन म रेकमेन्ड गर्छु त भन्दाखेरि लामो समयदेखि इक्जाम प्याटर्न पनि देखिरहेका छौँ, लामो समयदेखि इक्जाम एपियर गर्ने डक्टरहरूसँग पनि हाम्रो निरन्तरता यो भइरहेको हुन्छ कि कम्युनिकेसन भइरहेको हुन्छ। त्यही भएर अब यो बदलिँदो इक्जाम प्याटर्नहरूसँग पनि के के चेन्ज गरेर पढ्दा राम्रो हुन्छ, कसरी पढ्ने विद्यार्थीहरूले या कसरी इक्जाम एपियर गर्ने डक्टरहरूले चाहिँ कस्तो पर्फर्म गरिराख्नु भएको छ र कसरी पढ्नेहरूले भिन्न प्रकारको पर्फर्म गर्नुभएको छ भनेर चाहिँ हामीले डाइरेक्टली कनेक्टेड भएर थाहा पाइरहेको भएर चाहिँ हामीले उहाँहरूको एक्सपिरियन्स तपाईँहरूसँग डेलिभर गर्न सक्ने भयौँ कि। अब यहाँसँग पढेर राम्रो हुन्छ भनेर हामीले त्यसै भने होइन कि पास्टमा जसले हामीसँग आबद्ध भएर गर्नुभयो उहाँहरूको राम्रो भएको, उहाँहरूले सेयर गरेको एक्सपिरियन्सको आधारमा नै हामीले भन्ने हो होइन। त्यही भएर हामीले डाइरेक्टली भन्दा नि यो we are just speaking from the experience of them, उहाँहरूको एक्सपिरियन्सको बारेमा मात्रै नै हो हामीले सेयर गर्ने। सो त्यही भएर अब के गर्नु पर्यो त हाम्रो तर्फबाट भन्दाखेरि अब आफैले पनि सोचेर गर्नु पनि सक्नुभयो, या नभए अब हाम्रो तर्फबाट एउटा रेकमेन्डेड प्लान चाहिँ कस्तो छ भन्दाखेरि अब एउटै प्लान सबैलाई काम लाग्छ भन्ने पनि हुँदैन है। सो एउटा प्लान छ त्यसले सबैको लागि वर्क गर्छ, एउटै प्लानले जम्मैलाई काम गर्छ भन्ने नहोला, किनभने आफआफ्नो पढ्ने तरिका हुन्छ, आफआफ्नो एउटा स्पिड हुन्छ, पेस हुन्छ होइन। एउटै प्लान अप्लाइज टु अल भन्ने पनि एउटा अब मिथै हो, तर अब एभरेजमा सबैलाई अप्लाई गर्ने प्लान भनेको चाहिँ अब कमन बाटोमा जानु पर्यो कि, एउटा कमन बाटोमा जानु पर्यो। जस्तै 5.5 इयर्स होइन, अब के अवस्थामा छौँ त हामी भन्दाखेरि अब 5.5 वर्ष लगाएर पढेको एमबिबिएसको यो सब्जेक्टहरूलाई अब यसो सोच्दाखेरि चाहिँ 5 मन्थ्सको लगभग 5 महिनाको टाइम फ्रेममा फेरि पढेर इक्जाम दिने कुरा गर्दैछौँ हामी, होइन? सो 5.5 वर्षको पढाइलाई अब 5 महिनामा कम्पाइल गरेर पढेर अबको 5 महिनामा चाहिँ इक्जाम दिन एउटा फर्स्ट रिडिङ भए पनि एटलिस्ट कम्प्लिट गर्छु, त्यसपछि चाहिँ इक्जाम एपियर गर्नलाई पटक पटक रिभाइज गर्छु भनेर कमिटेड हुनु पर्यो। सो यो हामीसँग भएको 5 महिना इनफ छ त, होइन? यो 5 महिना इनफ छ त भन्दाखेरि इनफ छ यदि टाइम म्यानेजमेन्ट राम्रो भयो भने। यो 5 महिनालाई पनि एकदम सही तरिकाले उपयोग गरियो भने चाहिँ बल्ल इक्जाम एपियर गर्न सकिन्छ, होइन? सोचेको जस्तो गर्न सकिन्छ। नत्र अब स्लोली पढ्ने, एउटा सब्जेक्ट उठाएर अनि स्लोली रिडिङ दिँदै बस्ने हो भने कता लस्ट भइन्छ बिचमा, अनि केही भ्याइँदा नि भ्याइँदैन, आत्तिन्छ, एन्जाइटी हुन्छ, अनि के हो के हो, होइन? त्यही भएर एउटा प्लान बनाउने र जसरी 5.5 वर्षमा एमबिबिएसमा स्लोली पढ्या झैँ गरेर अबको 5 महिनामा पढेर सकिन्छ, कति पनि सकिँदैन है, त्यो सम्भवै छैन। र यत्रो यति 5 वर्ष, कता 5 वर्ष, कहाँ 5 महिनाको कुरो। त्यही भएर 5 वर्षमा पढाए चाहिँ 5 महिनामा जम्मै पढ्छु भन्ने त सम्भवै छैन। एकदमै स्मार्ट भएर पढ्नुपर्ने हुन्छ यो बेलामा। यति लामो समयको कुरालाई जम्मा 5 महिनामा कम्पाइल गर्नलाई चाहिँ स्मार्ट भएर एकदम कम्पाइल्ड फर्ममा पढ्नु पर्यो। कम्पाइल्ड फर्ममा पढ्नुपर्छ, जस्ट त्यो पुरै स्लोली जम्मै पढ्छु जम्मै भ्याउँछु भनेर चाहिँ सकिँदैन। त्यही भएर चाहिँ अब आफै पढ्न थालियो भने अब यो पनि पढ्न मन लाग्छ, त्यो पनि पढ्न मन लाग्छ, यो पनि इम्पोर्टेन्ट हो, त्यो पनि इम्पोर्टेन्ट हो, कुनलाई चाहिँ छोड्ने भनेर अलिकति अलिकति होइन धेरै नै टाइम वेस्ट हुन्छ है। त्यही भएर अब कसैसँग आबद्ध भएर पढ्नुभयो भने चाहिँ अब हामीले गर्ने के हो त भन्दाखेरि केही छुट्टै ल्याएर कहीँबाट बेग्लै कुरो खोजेर ल्याएर पढाउने होइन, होइन। अब हामीले गर्ने के हो त भन्दा जुन कुरा पढ्नै पर्ने छ, जुन कुरो इक्जामको लागि हाई यिल्ड छ, जुन कुराको मार्क्समा वेटेज बढी छ, हो त्यस्तो त्यस्तो कुरालाई छानेर अनि हाई यिल्डिङ टपिकहरूमा फोकस गरेर धेरै आवर्सहरू स्पेन्ड गरेर तपाईँहरूलाई एउटा स्मार्ट वेमा कम्पाइल गरेर इक्जाम ओरिएन्टेड वेमा चाहिँ हामीले डेलिभर गर्ने मात्रै हो। लास्टमा फेरि रिभाइज गर्ने, घोक्ने, त्यसलाई फेरि एप्लाई गर्ने काम त आफ्नै नै रहन्छ, होइन। अब हामीले चाहिँ मात्र के गर्नु भयौँ त भन्दाखेरि तपाईँको यो 5.5 वर्षको जुन पढाइ छ, 5.5 वर्षको जुन यो एमबिबिएसको मेहनत छ, यसलाई कसरी स्मार्टली, कसरी यसलाई कम्पाइल गरेर, कसरी यसलाई कम्प्याक्ट फर्ममा यति छोटो तरिकाले डेलिभर गर्ने, सो that 5 महिनामा यसलाई पढी भ्याउन सम्भव होस्। अब यो 5.5 वर्षको पढाइ, 5.5 वर्षको यो जुन स्टडीमा स्पेन्ड गरेको वर्ष छ, which includes 19 subjects, होइन, 19वटा सब्जेक्ट प्लस अब एमडिएमएसमा एउटा यो सिपिडी भनेर एउटा एक्स्ट्रा, अब कुल मिलाएर भन्नुपर्दा 20वटा सब्जेक्ट। यो 20वटा सब्जेक्टलाई 5 महिनामा पढेर भ्याउँछु भन्नु त यत्तिकै भनियो भने त कमेडी गरे जस्तो हुन्छ, तर भ्याउनै पर्ने हुन्छ, अदरवाइज सोचेको जस्तो गर्न सकिँदैन। सो 19 सब्जेक्ट्स प्लस यो सिपिडीको कुरो कुल मिलाएर 20वटा सब्जेक्टलाई 5 महिनामा फर्स्ट रिडिङ भए पनि एकचोटि भ्याउने हाम्रो जुन टार्गेट हुन्छ, सो यो गर्नको लागि चाहिँ स्मार्टली कम्पाइल्ड कुराहरू पढ्नु पर्यो, होइन। अब यो कसरी गर्ने त भनेर नै तपाईँलाई प्रिपेयर गर्ने हामीले आजको यो क्लासको मेन टार्गेट हो। टार्गेट नै यति हो। अब यो हाम्रो रिडिङ होमले क्लास आज राख्नुको मेन उद्देश्य नै कसरी स्टार्ट गर्ने त, होइन। अब किनभने यसो सोच्दाखेरि त एक वर्ष छ, अघिल्लो वर्षको म्याचिङ भएको छैन भन्ने सोच आउँछ, तर एक वर्ष होइन, कुरो यहाँ 5 महिनामा झरिसकेको रहेछ र 5 महिनामा पढ्न पर्ने 20वटा, अब 20 नै चाहिँ के पढ्ने हो, एउटा सब्जेक्ट चाहिँ पढ्ने खास 19वटा सब्जेक्टै हो, होइन। त्यही भएर अब यो 5 महिनामा 19वटा सब्जेक्टलाई कसरी पढ्ने त भनेर सिक्ने हो। र हामीले सिक्ने पनि अब यहाँ छुट्टै केही हाम्रो या मैले पढेको तरिका या कुनै फ्याकल्टी मेम्बरले पढेको तरिका मात्रै होइन कि पास्टमा जसले इक्जाम एपियर गर्नुभएको छ उहाँहरूले जुन पढ्ने तरिका छ, कमन तरिका, र जुन गर्दाखेरि चाहिँ राम्रो भएको छ, पहिलाको टपरहरूले कसरी पढ्नुहुन्थ्यो, पहिलाको ऱ्याङ्क होल्डरहरूले कसरी पढ्नु भएको छ, होइन, जस्तो अब हामीहरूले कसरी गरेका छौँ त, त्यो सबैको एउटा कम्पाइल्ड फर्म, सबैको एउटा कमन वे चाहिँ तपाईँहरूलाई डेलिभर गर्ने हो है। सो अब कसरी गर्ने त भन्दाखेरि, होइन, अब यो कति महिना रहेछ भन्ने थाहा पायौँ। अब हुन चाहिँ 5 महिनामा फर्स्ट रिडिङ हान्नु पर्यो। सो अबदेखिको 5 महिनामा चाहिँ फर्स्टचोटि भए पनि पढेर भ्याउनु पर्यो। त्यसपछिको जुन ठ्याक्कै इक्जाम हुने टाइम एक्स्ट्रा 2 मन्थ छ, यो 2 मन्थ चाहिँ सोल्ली This is solely for revision only, just for revision. यसलाई चाहिँ 2 महिनालाई गन्दै नगन्ने, यो 5 महिनाको मात्रै कुरो गर्ने हो हामीले। त्यसपछिको जुन 2 महिना छ त्यसको बारेमा त हामी कुरै गर्दैनौँ हो। त्यही भएर अब के बुझ्यो त अहिलेसम्म हामीले भन्दाखेरि हामीसँग रहेको टाइम 1 वर्ष होइन रहेछ, हामीसँग भएको टाइम अराउन्ड 5 मन्थ्सको रहेछ र 5 मन्थ्सको टाइम फ्रेममा हामीले गर्न पर्ने, हामीले प्रिपेयर हुनुपर्ने सब्जेक्ट चाहिँ 19वटा रहेछ। हुन चाहिँ 20 हो, एउटा मैले गनिनँ सिपिडी, अब त्यो पढे नि त्यस्तै हो नपढे नि त्यस्तै हो। त्यही भएर 19वटा सब्जेक्टलाई कसरी गर्ने है, अब यो कसरी गर्ने भन्ने कुरो आउँछ, फेरि त्यहीमा आउँछ यो टाइम म्यानेजमेन्टको कुरोमा। सो टाइम म्यानेजमेन्ट कसरी गर्ने त भन्दाखेरि अब यो 19वटा सब्जेक्ट सबैलाई बराबर टाइम दिन्छु, 19वटा सब्जेक्टलाई इक्वल टाइम दिन्छु भन्न सम्भव छ, या यो 19वटा सब्जेक्टलाई इक्वल टाइम फ्रेम दिएर बराबर होइन सबैलाई घन्टामा हुन्छ नि, एक दिनमा सबैलाई 2-2 घन्टा अथवा एक दिनमा सबैलाई 3-3 घन्टा इक्वल टाइम स्लट एलोकेट गर्छु या एक एक घन्टा गर्छु भनेर यो गर्नु सम्भव छ र सम्भव भए पनि गर्नु के उचित छ त भन्ने कुरो गर्नु पर्दाखेरि यो उचित छैन। किन त भन्दाखेरि हामी यहाँ कुरो गरिरहेको छौँ स्मार्टली कसरी गर्ने, कसरी कम्पाइल्ड वेमा गर्ने, कसरी एउटा कम्प्याक्ट फर्ममा गर्ने, स्मार्ट हुनु पर्यो है। सो यो 19वटा सब्जेक्टलाई इक्वल टाइम दिन्छु, सबैलाई बराबर बिहानको 2 घन्टा 2 घन्टा 2 घन्टा या त 1 घन्टा 1 घन्टा 1 घन्टा गरेर त्यो गर्नु स्मार्ट भएन है। सो यो 19वटा सब्जेक्टलाई कसलाई कति टाइम दिने त, कसलाई बढी फोकस गर्ने त भन्ने कुरो चाहिँ हामीले के हेरेर बुझ्ने भयो भने त मैले यहाँ आएर अहिले मेडिसिन मात्रै पढ्नु, सर्जरी मात्रै पढ्नु, पेडिया मात्रै पढ्नु भन्ने होइन, मेरो आधारमा होइन कि के को आधारमा कुन सब्जेक्टलाई बढी फोकस गर्ने भयो भने त हामीले भन्दाखेरि जसको छ मार्क्सको वेटेज बढी, मार्क्स कति आउँछ त, यो सब्जेक्ट पढिरहेको छु मैले, यसबाट कति मार्क्सको हो त इक्जाममा आउने, मैले कति मार्क्स एटेम्प गर्नेछु, मैले यो सब्जेक्टको सबै मिलाएँ भने कति मार्क्स मेरो पाक्यो त भन्ने चाहिँ हामीलाई थाहा हुनु पर्यो। सो यो मार्क्सको बारेमा थाहा हुनको लागि चाहिँ we need to know about the syllabus, syllabus थाहा हुनु पर्यो होइन। सो मार्क्स एलोकेसन कति छ, सिलेबस कति छ भन्ने थाहा हुनु पर्यो। सो यस्तो सिलेबस सबैले हेरेको छौँ कि छैनौँ, अब पहिला इक्जाम दिनुभएकोले त अभियसली हेर्नु भएको छ होइन। तर अब यो जसले अब हामी नयाँ एपियर हुँदैछौँ हामी सबैले त सिलेबस हेर्नु पर्यो। सो सिलेबसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 19वटा सब्जेक्टलाई कसरी एलोकेट गरेको छ त भन्ने कुरो गरौँ। यहाँ फोटो राखेको थिएँ मैले। जस्तै हाम्रो मेजर सब्जेक्टहरू भन्छौँ होइन, मेडिसिन, सर्जरी, गाइने, पिडिया। मेजर त्यसै मेजर भएको होइन, मार्क्स वेटेज सधैँ नै बढी नै हुन्छ होइन। जस्तै अब क्लिनिकल सब्जेक्ट र अब मार्क्स एलोकेसनको कुरा गर्ने हो भने सब्जेक्ट एउटा क्लिनिकल टोटल त हाम्रो 200 मार्क्सको इक्जाम हुन्छ, हामीलाई थाहा छ त्यो है। टोटल भनेको हाम्रो 200 मार्क्सको इक्जाम हो, that we know है। सो 200 मार्क्सको इक्जाम हो। यो 200 मार्क्सको जुन मार्क्स छ यो कसरी डिभाइड गरेको हुन्छ त भन्दा एउटा अब क्लिनिकल सब्जेक्ट्सहरू, जस्तै क्लिनिकल सब्जेक्ट्सहरूमा मेजर सब्जेक्ट्सहरू फर इक्जाम्पल मेडिसिन होइन, मेडिसिन भयो, सर्जरी, गाइने, सुन त तपाईँहरूले हेरी पनि सक्नुभयो होला, पास्टमा पनि एक दुईवटा how to prepare त भएको छ, त्यही पनि जस्ट फेरि आज कोही नयाँ हुनुहुन्छ कि मेडिसिन, सर्जरी, गाइने, अप्स हाम्रा मेजर सब्जेक्टहरू जस्तै फोर्थमा पिडिया है, यस्ता मेजर सब्जेक्टहरूमा जस्तो अब मेडिसिन सर्जरीको 18 18 मार्क्सबाट आउने भयो, गाइने अप्सको र पेडियाको 12 12 मार्क्स भयो होइन। यो भनेको अब म्याक्सिममै हो, 18 12 भनेको एमडिएमएस इक्जामको लागि these are the maximum marks, यो भनेको धेरै मार्क्स हो। त्यस्तै अब अर्को पेडिया पछि आउने भनेको अर्थो है, अर्थोको पनि 10 मार्क्स जतिको क्वेसन आउँछ अराउन्ड, अनि अलि अप्ठ्यारो अप्ठ्यारै जस्तो भन्नुहुन्छ धेरैजनाले। अनि अप्थ्याल्मोको अराउन्ड हाम्रो 7 मार्क्स, अर्थो 10 मार्क्स, इएनटी पनि अप्थ्याल्मो जस्तै अब यो के अरे अर्थो जस्तै 10 मार्क्सको हुन्छ। त्यस्तै 8 नम्बरमा एनेस्थेसिया, अब एनेस्थेसिया 7 मार्क्सको हुन्छ, तर अनि एकचोटि सरर पढेको छ, फर्स्ट रिडिङ नै एकदम राम्रो छ भने यो हुन्छ नि म्याथ जस्तै पढ्यो र झ्याप झ्याप मिलाउने खालको विषय छ यो एनेस्थेसिया होइन। अनि साइकियाट्री पनि अलिकति इन्ट्रेस्ट दिएर ट्याक्क लाएर पढ्यो भने, एकचोटि पढ्यो भने 25सम्म याद हुने खालको छ होइन। साइकेट्री अनि साइकेट्रीको भित्र रहेको फार्माकोलोजीको पार्ट, जस्ट साइकेट्री मात्रै भन्छौँ हामी, तर psychiatry is connected with pharmacology के। साइकेट्रीको भए पनि बिचबाट फार्माको जुन पार्ट छ साइकेट्रीको त्यसबाट क्वेसन आउँछ। त्यही भएर यो पनि एकचोटि पढ्यो भने मजाले गर्न सकिने खालको पार्ट हुन्छ। त्यस्तै रेडियो, अब इक्जाम एकदमै राम्रो गरे कतिको त चोइस नै रेडियो पढ्ने होला होइन। त्यस्तै रेडियो पनि 7 मार्क्सको। अनि अर्को भन्नु पर्दाखेरि क्लिनिकल सब्जेक्ट्समा डर्माटोलोजी, त्यस्तै अब कतिको चाहिँ राम्रो गरेर इक्जाम डर्मा रेडियो पढ्ने मन होला कतिको होइन, 7। त्यस्तै अब बेसिक सब्जेक्ट्सहरू, यो क्लिनिकल सब्जेक्टहरू भयो भने बेसिक सब्जेक्टहरूको पनि त्यस्तै मार्क्स एलोकेसन छ होइन। जस्तै एनाटोमी पनि 12 मार्क्स धेरै नै हो है। तर अब एनाटोमी पनि कस्तो भन्दाखेरि पुरै एनाटोमी नै एनाटोमी बसेर पुरा पढ्ने भन्दा पनि, बिडी चौरसिया खोलेर पढ्ने भन्दा नि अलिकति कोरिलेसनल के होइन, जस्तै सर्जरीको पार्टमा रिलेटेड, मेडिसिनको पार्टमा रिलेटेड, गाइनी अब्स, पेडिया, जुन अलिक कोरिलेसनल पार्ट छ त्यसमा चाहिँ अलिक बढी फोकस भएर पढ्ने। त्यो बाहेक अरू यो हुन्छ नि जे पायो त्यो त जहिले पनि सोधिन सक्छ होइन। त्यही भएर जस्तो यो एनाटोमी, कालोले एनाटोमी भयो है 12 मार्क्सको। फिजियोलोजी पनि अब एकदमै इम्पोर्टेन्ट सब्जेक्ट भयो। अब यो एनाटोमी यत्रो 12 मार्क्सको लागि पढेछु मैले अनि अन्त कतै काम लाग्दैन भन्ने सोच्नु पनि भएन। एनाटोमी पढे पनि यो एनाटोमी त कोरिलेसनल खालको एनाटोमी हुन्छ, यसले आएर हेल्प गर्छ फेरि मेडिसिनलाई, यही एनाटोमीले आएर हेल्प गर्छ सर्जरीलाई, यही एनाटोमीले फेरि हेल्प गर्छ गाइनी अब्सलाई, यसैले आएर हेल्प गर्छ अर्थोलाई। यसैले एनाटोमी पनि अब आईको एनाटोमी, कानको एनाटोमी यताउति सबै यो इएनटी अप्थाल्मोतिर रिलेटेड भयो होइन। त्यही भएर एउटा सब्जेक्ट भए पनि कोरिलेसनल हुन्छ, यताउति फेरि जोडिन्छ त्यो सब्जेक्ट, फेरि त्यो टपिक पढ्दाखेरि रिपिट भएको भए हुन्छ, त्यसरी अझै याद हुन्छ कि। र जति याद भयो, जति रिटेन भयो त्यति नै इक्जाममा एपियर गर्न सजिलो हुन्छ। जुन कुरा जति पटक डिस्कस भयो, धेरै पटक डिस्कस भएपछि अनि बल्ल मेमोरीमा रिटेन भएर बस्छ। त्यस्तै अर्को भनेको प्याथोलोजी, सिमिलरली फिजियोलोजी पनि के। अब फिजियोलोजी 12 मार्क्सको लागि मात्रै पढेको भन्ने होइन, फिजियोलोजी पढ्यो, यही फिजियोलोजीले मेडिसिनमा हेल्प गर्छ, यही फिजियोलोजीले सर्जरीमा पनि हेल्प गर्छ, यही फिजियोले यता गाइनी अप्समा पनि हेल्प गर्छ, पेडियामा नि हेल्प गर्छ है, यसैले यता एनेस्थेसियामा नि हेल्प गर्छ। सो लगभग एउटा सब्जेक्ट भए पनि बेसिकको, अब बेसिक भनेकै त्यही त हो नि होइन। हामीले एमबिबिएसमा पनि बेसिक त्यत्रो पढेर 2 वर्ष थर्ड इयरदेखि क्लिनिकलमा जानुको उद्देश्य नै के थियो त, basic is the foundation for clinical है। त्यही भएर यो क्वेसन पनि त्यसरी नै हामीलाई हेल्पफुल हुन्छ। एनाटोमीले पनि अरू सब्जेक्टलाई पनि हेल्प गर्छ, फिजियोलोजीले पनि त्यस्तै अरू क्लिनिकल सब्जेक्टलाई हेल्प गर्छ, सिमिलरली प्याथोलोजीले पनि अरू क्लिनिकल सब्जेक्टलाई हेल्प गर्छ भने आफ्नो मार्क्स पनि फेरि 10 मार्क्सको वेटेज छ, एकदमै इम्पोर्टेन्ट। त्यस्तै फार्मा, अब फार्माको त के कुरा गर्ने, ट्रिटमेन्टको पार्ट सबै फार्मा हो है, ट्रिटमेन्टको पार्टमा आउने ड्रग्सहरू सबै फार्मा हो। फार्माको इन्डिभिजुअल वेटेज नै 10 मार्क्स हुन्छ, प्लस यो फार्माले सबै विषयलाई छुन्छ होइन। This will be connected to all the clinical subjects. त्यही भएर यो फार्माले आफैमा 10 मार्क्स पनि बोक्यो, उमाथि यताको हाम्रो क्लिनिकल सब्जेक्ट पनि सबैलाई हेल्प गर्छ, सबैको फाउन्डेसन पनि बनाउन हेल्प गर्छ। सिमिलरली बायोकेम होइन, बायोकेम पनि अब यता एनएमसिएलईको बेला भए चाहिँ अब धेरै हामीले त्यसमा उ गर्दैनौँ होइन, धेरै टाइम नगरौँ, अब धेरै पढेर मार्क्स वेटेज नि धेरै त्यस्तो धेरै नि होइन, प्लस पढी सम्भव पनि छैन भन्छौँ भने अब एमडिएमएसमा त पढ्नै पर्छ है, बायोकेमिस्ट्री पढ्नुपर्छ। र बायोकेमको मार्क्स 8 भए तापनि, मार्क्स 8 भए तापनि यहाँको बायोकेमिस्ट्री बिचबिचमा आइरहेको छ कि, जस्तै यसमा अब भिटामिनको डेफिसियन्सीहरू पनि पढ्छौँ हामीले है, साइकलहरू पढ्छौँ, त्यो उता साइकल्सहरूको पार्ट फेरि यता मेडिसिनमा एनिमियातिर पनि रिलेटेड भइदिन्छ, भिटामिन डेफिसियन्सीहरू पनि फेरि एनिमियातिर रिलेटेड भइदिन्छ। त्यही भएर बायोकेम पनि एमडिएमएसको लागि इम्पोर्टेन्टै छ, मार्क्स 8 भए तापनि। माइक्रोबायो त्यस्तै इक्वली नै इम्पोर्टेन्ट भयो होइन, माइक्रोबायोलोजी 8 मार्क्सको आउँछ। Community medicine plus research methodology एउटैमा मिसाएर राखेको हुन्छ यो रिसर्च मेथोडोलोजी चाहिँ यो 6 + 10, कम्युनिटी मेडिसिन र रिसर्च मेथोडोलोजी 6 + 10 मिसाएर यो हाम्रो 10 मार्क्सको है, एकदमै इम्पोर्टेन्ट छ कम्युनिटी मेडिसिन। कम्युनिटी मेडिसिन भनेपछि नै सबैलाई सुरुमै हाई आउने विषय जस्तो हुन्छ यो एमबिबिएसको बेलामा, खासै इन्ट्रेस्ट पनि दिएको हुँदैन र इन्ट्रेस्ट नलाग्नुको रिजन चाहिँ यो नबुझेर पनि हुन्छ, बुझिएकै हुँदैन भने।
एकचोटि बुझेर मजाले ध्यान दिएर पढेपछि चाहिँ यसबाट 10 मार्क्स ल्याउन के पनि गाह्रो छैन, मजाले ट्याक्क आउँछ है। झन् अझ कस्तो मजाले सल्भ हुन सकिने पार्ट, सल्भ गर्न सकिने पार्ट हो कम्युनिटी मेडिसिन। त्यस्तै फरेन्सिक त्यस्तै इन्ट्रेस्टिङ छ होइन। अब पहिल्यैदेखि नै फरेन्सिक कतिलाई इन्ट्रेस्ट लागेको होला, कतिलाई पढ्ने पनि मन छ होला। सो फरेन्सिक मेडिसिन हाम्रो मार्क्स चाहिँ खासै धेरै वेटेज भएको चाहिँ होइन, अराउन्ड 5 मार्क्स हो, तर 1-2 मार्क्स तलमाथि हुनसक्छ भने यो 20औं नम्बरको कुरा जुन अब पढेर के गर्ने, अब पढ्यो भने त्यस्तै हो, यो अलिअलि मिलाउन सकिने खालको कुरो चाहिँ सिपिडीको पार्ट जुन छ यसमा भित्र पर्ने भने चाहिँ हाम्रो अलिअलि मेडिकल इथिक्सका कुराहरू, यो मेडिकल इथिक्सहरू हामीले फरेन्सिकमा पनि गर्छौँ होइन, मेडिकल इथिक्सको पार्ट, अनि ऱ्यासनल युज अफ ड्रग्सहरू, इन्फेक्सन प्रिभेन्सनहरू। अब यो इन्फेक्सन प्रिभेन्सन पनि माथि कम्युनिटी मेडिसिनमा मेडिकल इथिक्स फरेन्सिकले अलिअलि छुन्छ, ऱ्यासनल युज अफ ड्रग्सहरू फार्माकोलोजीमा नि हल्का आइरहेको हुन्छ। त्यस्तै इन्फेक्सन प्रिभेन्सनको कुरो कम्युनिटी मेडिसिनको पार्टले छुन्छ। बिएलएस, एएलएस, बिएलएस, एसिएलएसहरू हाम्रो एनेस्थेसियाले गर्छौँ हामीले कभर होइन। बेसिक लाइफ सपोर्ट र एडभान्स कार्डियाक लाइफ सपोर्ट एकदम इम्पोर्टेन्ट छ यो। हुन चाहिँ सिपिडीको पार्टमा परे पनि हाम्रो यो यता मेडिसिनमा पनि आउँछ कार्डियो पढ्दाखेरि, अनि फेरि एनेस्थेसियामा पनि यदि हामीले सुरुमै गऱ्यौँ भने बिएलएस एसिएलएसको पार्ट त्यहीँ कभर भइसकेका हुन्छ। भने अर्को यो कम्युनिकेसन स्किल्स, कम्युनिकेसनको बारेमा पनि हल्का हामीले कम्युनिटी मेडिसिनमा पनि यसलाई त्यहीँभित्र इन्क्लुड गरेर पढ्छौँ। त्यही भएर यो सिपिडीको पार्ट चाहिँ डिफ्रेन्टली छुट्टै एक्लै डिस्कस नगरे तापनि सबै कुरा माथिका 19वटा सब्जेक्टमा नै लगभग कभर भइसकेको हुन्छ है। So this is the syllabus अथवा मार्क्स डिस्ट्रिब्युसन रफली भन्नुपर्दाखेरि हाम्रो एमडिएमएसको इक्जामको लागि गरिने मार्क्स डिस्ट्रिब्युसनको कुरो भयो। अनि त्यही भएर अब कुन सब्जेक्ट पढ्दाखेरि कतिको मार्क्स वेटेज छ, यो सब्जेक्टबाट मैले कति मार्क्स एपियर हुनेवाला छु, सबै कुरा विचार गरेर त्यति ध्यान दिएर पढेको चाहिँ बल्ल हाम्रो इफेक्टिभ हुन्छ है। सो अहिलेसम्म हामीले थाहा पायौँ अब यो 200 मार्क्सको इक्जाम हो होइन। 200 मार्क्सको इक्जाम पनि बेसिक र क्लिनिकल गरेर डिभाइड गराएर रहेछ। मेजर सब्जेक्ट्सहरू यहाँ 18 18 12 12 मार्क्सको छ भने अरू सब्जेक्ट्सहरू पनि एकदमै इम्पोर्टेन्ट छ। बेसिकमा एनाटोमी फिजियोलोजी समेत 12 दुना 24 त यहीँ आइहाल्यो, एनाटोमी र फिजियोलोजी पनि इम्पोर्टेन्टै सब्जेक्ट भए है। अनि अब आयो कुरो यसरी मार्क्सहरू थाहा पाइसकेपछि र सिलेबस थाहा भइसकेपछि केमा फोकस गर्ने के गर्ने भन्ने चाहिँ हामीलाई रफली आइडिया भयो होइन। त्यही भएर यो मार्क्सको डिस्ट्रिब्युसन एकदमै इम्पोर्टेन्ट रह्यो र यसमा ध्यान दिन पर्यो। अब यसरी हाई जुन सब्जेक्टहरू छ त्यसमा फोकस गर्ने भनेर हामीले कुरो गऱ्यौँ। सो अब स्टार्ट कसरी गर्ने त है, कुरो फेरि त्यहीँ आउँछ। अब जम्मा 5 महिनाको टाइम फ्रेम छ भनेपछि त अब छिटो छिटो स्टार्ट गर्न पर्यो। So now we have to start है, प्रिपेयर गर्न थाल्नु पर्यो। यहाँ हाम्रो इन्स्टिच्युटबाट त क्लासै यहाँ फुल स्विङ स्टार्ट भइसक्यो होइन, क्लासहरू अलरेडी स्टार्टेड, क्लासेसहरू त स्टार्ट भइसक्यो। अब क्लासमा आबद्ध हुनुहुनेवाला छ भने टाइम वेस्ट नगरिकन क्लासतिर लाग्नु पर्यो छिटो छिटो, होइन भने आफै नै पढ्ने प्लान छ भने पनि टाइम चाहिँ वेस्ट गर्न भएन। तपाईँहरूको आफ्नै इच्छा भयो आफैले पढ्न पाइयो, बेस स्ट्रङ छ भने मजाले आफै आफै पनि पढ्न पाइयो, तर टाइम मजाले युटिलाइज गर्नु पर्यो, टाइम वेस्ट गर्न भएन। त्यही भएर अब स्टार्ट गर्ने बेला आइसकेको छ, ढिलो चाहिँ गर्न भएन। So how to start preparing, अब प्रिपेयर गर्ने स्टार्ट कसरी गर्ने त, प्रिपेयर गर्ने स्टार्ट कसरी गर्ने त भन्ने कुरो चाहिँ अलिकति इन्डिभिजुअलाइज छ यो होइन, हाइली इन्डिभिजुअलाइज कुरो छ। So it depends upon the individual है। सो कसरी डिपेन्ड गर्छ त भन्दाखेरि what you have study during your MBBS days के। अब एमबिबिएस डेजमा कतिको घोटिएर गर्नुभयो होइन, अब त्यो बेलामा त्यहीँ अहिले एमबिबिएस छ, एमबिबिएसलाई कटाम भन्ने हिसाबमा त्यति एमबिबिएसको इक्जाम मात्रै ओरिएन्टेड थियौँ कि फेरि एमबिबिएस पनि कता पढियो होइन, एमसिक्यूहरूसँग एक्सपोजर थियो कि थिएन। So it will depend upon the basic knowledge of MBBS एउटा कुरो, what you have studied, त्यतिखेर स्ट्यान्डर्ड टेक्स्ट बुकहरू फलो गर्ने, त्यही बेलामा एमसिक्यूहरू मजाले हेर्ने होइन। जस्तै एमबिबिएसको बेलादेखि नै कतिजनाले साक्षीहरू पढ्ने अनि हाम्रो प्रितेश सिंहहरू पढ्ने सर्जरीको लागि। सो एमबिबिएसको बेलामै एमसिक्यूको एक्सपोजर एकदम राम्रो भएको पनि हुन्छौँ कोही कोही है। So basic knowledge of MBBS कस्तो छ त्यो बेलामा, what have you studied during MBBS days होइन, अनि पढेको होइन त्यो कुराहरू के थियो, त्यसलाई रिभाइज गर्ने आफ्नो सोर्स छ कि छैन, आफ्नो नोट्सहरू छ त्यो बेलाको भन्ने कुरो फरक पर्छ है। So basic knowledge of MBBS strong छ, त्यो बेलादेखि नै एमसिक्यूको एक्सपोजर राम्रो छ, अनि त्यही बेलाको नोट्सहरू पनि छ तपाईँहरूसँग भने you can just revise those resources है। आफ्नै त्यो बेलाको नोटहरू, त्यही बेलाको एमसिक्यूको बुकहरू, त्यही नलेज आफ्नो जति गेन गर्नुभएको थियो त्यसैलाई रिभाइज गर्नुहोस् पटक पटक। बरु अलिअलि हामीसँग मोक टेस्ट दिनुहोस् होइन, अनि मोक टेस्ट दिने सो that आफ्नो कति छ त अहिलेको नलेज पत्ता लगाउनलाई, म कुन पार्टमा विक छु भनेर पत्ता लगाउनको लागि, र म कुन पार्टमा चाहिँ मैले अलिकति वर्क गर्न पर्ने छ, कुन पार्ट मेरो इम्प्रुभ गर्न पर्ने छ, जस्ट त्यति कुरा पत्ता लगाउनको लागि चाहिँ मोक टेस्टहरू दिनु भनेर रेकमेन्ड गर्छौँ हामी। यदि अब त्यतिखेरको नलेज राम्रो छ, त्यतिखेर नै एमसिक्यू एक्सपोजर राम्रो थियो, आफ्नो नोट्सहरू छ भने चाहिँ you can just give mock exams। अनि मोक इक्जाम दिने, आफ्नो विकनेस पत्ता लगाउने, आफ्नो area of need to work पत्ता लगाउने, अनि त्यसमा वर्क गर्ने, नथिङ मोर is needed है। त्योभन्दा बढी केही गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। अझ उहीमाथि कसै कसैले यही बेलामा होइन एमबिबिएस पछि काम गर्दा गर्दै अझ दिनुभयो होला, धेरैजनाले युएसएमएलई दिनुभयो होला, कसैले प्ल्याबहरू दिनुभयो होला है, एएमसी दिनुभयो होला। यो क्लास त उहाँहरूको लागि हुँदैन नै भन्छु म होइन। सो यति युएसएमएलई, प्ल्याब, एएमसी यताउति दिएको मान्छेको लागि त you are just fit to give the exams। अलिकति नेपालको प्याटर्नसँग ओरिएन्ट हुनुहोस्, पास्ट क्वेसन एक दुईवटा हेर्नुहोस्, त्यसपछि इक्जाम दिँदाखेरि भयो। तर अब कतिजना चाहिँ एमबिबिएस दिएको हुन्छ, एमबिबिएस पछि अलिअलि काम गर्नमा लस्ट भइन्छ होइन, पैसा कमाउने बानी लाग्छ, धेरै वर्षसम्म चाहिँ काम गरेको गरे भइन्छ कि chronically we tend to work for a long period of time। त्यस्तो भएपछि एमबिबिएस बेलाको बेसिक नलेज पनि घट्दै गएको हुन्छ, बिचको बेलामा कुनै इक्जाम दिएर बुस्ट पनि गरिएको हुँदैन। एमबिबिएस भयो, धेरै समय स्पेन्ड भयो, बिचमा कुनै इक्जामहरू पनि एपियर गरिएन, नगरेपछि बुस्ट पनि भएन, अनि बेसिक नलेज थियो आफ्नो त्यो बेलाको, तर डिक्लाइनिङ अर्डरमा गयो भने इक्जाम एपियर हुन गाह्रो हुन्छ। सो यो केसलाई चाहिँ मैले खास विशेष यहाँ उ गर्न खोजेको हो फोकस होइन। लामो समय भइसक्यो अनि ट्र्याक अलि मिस भइसकेको हुन्छ। सो यो केसमा चाहिँ के गर्नु पर्यो भने आफ्नो यो पहिलाको नलेजलाई फेरि ब्याक टु नर्मल ल्याउनु पर्यो। सो ब्याक टु नर्मल ल्याउनलाई पनि या त ब्याक टु सर्टेन लेभल ल्याउनको लागि पनि तपाईँहरूको पुरानो नोट्स छ भने रिभाइज गर्नुहोस्, या छैन होइन अनि एक्लै पढ्दाखेरि लस्ट भइन्छ भने चाहिँ you can join us है। सो मजाले बस्ने, क्लास लिने, टाइम मजाले युटिलाइज गर्ने। हामीले जसरी एउटा कम्प्याक्ट फर्ममा नोट प्रोभाइड गर्छौँ, कम्प्याक्ट फर्ममा क्लासमा यसरी नै लेखेर नै पढाउने हो है, मजाले बुझ्ने हिसाबमा। त्यो आएर पावर पोइन्ट देखाएर सुई सुई स्लाइड उडाउने पनि होइन होइन। त्यही भएर चाहिँ क्लासमा यति कुरा चाहिँ म ट्याक्क के भन्छु भने अब पढाइ भइसकेपछि फेरि रिपिट गर्ने, कतिचोटि रिभाइज गर्ने भन्ने सबैको इन्डिभिजुअल क्यापेसिटी हुन्छ। तर after you take a class, यसरी क्लासमा यो हुन्छ नि, लेख्दै पढाउने हो हामीले होइन। लेख्दै पढाउँदाखेरि चाहिँ सबैले, हामीले भने म मात्रै होइन कि सबै फ्याकल्टी मेम्बर जुन हाम्रो टिम अफ एक्सपर्ट्स हुनुहुन्छ है, टिम छ जुन पढि नै राख्नु भएको छ, क्लास स्टार्ट भइसक्यो, डाक्टर सुभाष भट्टराईले पढाइराख्नु भएको छ, डाक्टर प्रज्वलले पढाउनुहुन्छ होइन। सो हाम्रो जुन फ्याकल्टीको टिम छ सबैले नै यसरी बोर्डमा लेख्दै पढाउँछौँ। त्यसरी लेख्दै पढाउनुको खास उद्देश्य के हो त? स्लाइड देखाउनु, स्लाइड उडाउनु त केही ठुलो कुरो होइन। किन यसरी गरेको त भन्दा सो that एउटा पिक्चर बन्छ कि क्लासमा टाइम लिएर पढ्दाखेरि चाहिँ एटलिस्ट क्लासमा पढेको कुरा चाहिँ रिटेन होस्। क्लासको एन्डिङमा नै क्लासमा पढेको कुरा एटलिस्ट 80% त रिटेन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। एटलिस्ट मेरो क्लासमा चाहिँ पढ्नु भएको छ भने क्लासको एन्डिङमा पढाएको 80% चाहिँ सबैलाई नै रिटर्न भएको हुन्छ। कसैले चाहिँ कति धेरै रिपिट गर्यो यही कुरो जस्तो सोच्नुहुन्छ होइन। अदरवाइज त्यो रिपिट गर्नुको रिजन पनि के हो त, पटक पटक फेरि फेरि भन्नुको कारणै के हो त भन्दाखेरि क्लासको एन्डिङमा सबैले, मैले के भने क्लासमा भएको जति सबैले, अब कोही एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ होला, कोही एभरेज हुनुहुन्छ होला, सो सबैले चाहिँ एटलिस्ट 80% रिटर्न गर्नु होला भन्ने मनसायको साथ चाहिँ हामीले क्लास एकदम टक्क लाएर बुझिने हिसाबमा यसरी लेख्दै पढाउँदै नै गर्छौँ। र मैले मात्रै होइन, सबै टिमले नै यसरी नै पढाउनुहुन्छ। स्लाइड उडाउने चाहिँ हामीले अलि गर्दैनौँ। अब तपाईँहरूलाई चाहिएमा त्यस्तो गर्न सकियो, अदरवाइज हामीले लेख्दै पढाउने, हामीले लेखेको नोट पनि दिन्छौँ र उहीमाथि तपाईँहरूले आफ्नै ह्यान्ड रिटर्न नोट बनाउनु पर्छ भनेर पनि इन्सिस्ट गर्छौँ। र त्यो नोट फेरि यहाँ अलिकति अब कस्तो बच्चालाई गरे जस्तो लाग्ला, तर त्यो नोट चाहिँ फेरि चेक पनि गरिन्छ है, गरिराख्नु भएको छैन, छ कि छैन, बिचमा लस्ट पो हुनुभएको छ कि भनेर हामीले चाहिँ डाइरेक्ट सुपरभाइज पनि गर्छौँ है। त्यही भएर सो अब इक्जाम क्र्याक गर्नको लागि मेन के कुरा थाहा पाउनु पर्यो त, how to crack the exam भन्दाखेरि पढ्ने बेलामा के के कुरामा फोकस हुनु पर्यो त? एउटा फोकस हुनु पर्यो तपाईँहरू कन्सेप्ट, केमा फोकस गर्ने, केमा फोकस गर्ने त भन्दाखेरि एउटा फोकस गर्नु पर्यो हाम्रो कोर कन्सेप्टमा होइन। किनभने केमा फोकस गर्ने भन्ने कुरो पनि एउटा त सब्जेक्ट थाहा पायौँ नि त हामीले होइन, कुन सब्जेक्टको मार्क्स वेटेज कति छ, कसो रहेछ भनेर सिलेबस पनि ओरिएन्ट हुनु पर्यो भन्यो। अर्को कुरो त्यो सिलेबसमा पनि त्यो सब्जेक्टभित्र पनि के हेर्ने त, ए पुरै कन्सेप्ट मात्रै बनाएर बस्ने हो कि बुझेर मात्रै बस्ने हो कि होइन, बुझेर मात्रै बस्ने हो त होइन, बुझेर मात्रै पनि एकछिन रमाइलो हो, तर त्यो बुझेर मात्रै पनि के गर्ने हो र, रिभाइज गर्न पाएन भने त्यो बुझेको पनि फेरि जान्छ है। एकचोटि बुझ्या हुन्छ, पछि अरे मैले त्यो त बुझेको थिएँ तर के बुझेको थिएँ याद छैन यार भने जस्तो हुन्छ। त्यो फोकस केमा गर्ने त भन्दाखेरि एउटा कन्सेप्ट बिल्डिङमा पनि फोकस गर्नु पर्यो। अर्को कुरो कुनै कुरामा हरेक कुरामा कन्सेप्ट खोजेर हुँदैन, कुनै रट्नै पर्ने कुराहरू हुन्छ, कुनै चाहिँ फ्याक्ट्सहरू हुन्छ, त्यसलाई घोक्नु पर्यो। एउटा कन्सेप्ट बिल्डिङमा फोकस रहन्छ हाम्रो। अर्को अब जुन फ्याक्ट्सहरू छ यो चाहिँ घोक्नु है, यो चाहिँ रट्न पर्छ है भनेर हामीले भन्छौँ। र कन्सेप्ट र फ्याक्ट्सको एउटा नलेज बिल्ड गरिसकेपछि त्यसपछिको काम रह्यो तपाईँहरूले यो नलेजलाई, so this comprise the knowledge है। अब यहाँ इक्जाम एपियर गर्नको लागि चाहिँ नलेज भनेको एउटा कन्सेप्ट भयो, बुझेर पढेको कुरो भयो भने अर्को चाहिँ घोकेर पढेको कुरो भयो। दुइटै खालको नलेज चाहिन्छ, बुझ्नुपर्ने कुराहरू पनि हुन्छन्, घोक्नुपर्ने कुराहरू पनि हुन्छन्। र यो बुझेको एज वेल एज घोकेको जुन नलेज छ यसलाई चाहिँ पटक पटक फेरि के पनि गर्नु पर्यो, एप्लाई पनि गर्न पर्यो, यसको एप्लिकेसन पनि गर्न पर्यो। पढेछु भनेर मक्ख परेर बसेर भएन, पढेछु भन्यो मक्ख परेर बस्यो अनि त्यो मैले पढेको याद छ कि छैन पनि थाहा छैन, त्यही पढेको कुराबाट क्वेसन सोद्धाखेरि आउँछ कि आउँदैन पनि थाहा छैन भयो भने पढेको कामै लाग्दैन। सो एउटा कन्सेप्ट बिल्ड गर्ने, फ्याक्ट्सहरू घोक्ने, कुल मिलाएर नलेज गेन गर्न पर्यो र यो गेन गरेको नलेजलाई एप्लाई गर्नु पर्यो। एप्लाई कसरी गर्ने त भन्दाखेरि क्वेसन्सहरू एमसिक्यूहरू प्र्याक्टिस गर्न पर्यो होइन। यो पढेको कुरालाई एप्लाई गर्नलाई एमसिक्यू प्र्याक्टिस नगरी काम छैन, एकैचोटि इक्जाममा गएर हेरेर हुँदैन। पहिलेदेखि पढेको कुरालाई क्वेसन हेर्ने, पढेको कुरोले क्वेसन सल्भ हुन्छ कि हुँदैन, सल्भ भएन भने किन भएन, पढेकोमा के कमी रह्यो, किन यो क्वेसन सल्भ भएन। र एउटा एउटा क्वेसन मात्रै गरेर पनि भएन, एउटा त्यो जुन सेट अफ क्वेसन छ ट्याक्कै 200 मार्क्सको ठ्याक्कै इक्जाम एपियर भए जसरी मोक टेस्टहरू गर्नु पर्यो, मोक टेस्टहरूमा एपियर हुनु पर्यो। मोक टेस्टमा मैले के के मिस्टेक गरेँ त, मोक टेस्ट त दिएँ होइन, मोक टेस्ट दिने चल्दिने गरेर नि भएन। मोक टेस्ट दिएपछि त्यो मोक टेस्ट इफेक्टिभ भयो कि भएन पनि हेर्न पर्यो। त्यो कसरी हेर्ने त, मैले दिएको मोक टेस्ट इफेक्टिभ भयो कि भएन त भन्दाखेरि मैले के के मिस्टेक गरेँ यो मोक टेस्टमा है, यो मोक टेस्ट मैले दिँदाखेरि के के मिस्टेक गरेँ भनेर चाहिँ त्यहाँ ध्यान जानु पर्यो। जे जे मिलाएँ, खतरा खतरा मिलाएँ भनेर पनि मक्ख पर्ने होइन यहाँ होइन। सो बिगारे के के बिगारे भनेर फोकस हुनु पर्यो। सो यो मेरो मिस्टेक के छ भनेर पत्ता लगाउने र यो गरेको जुन मिस्टेकहरू छ यसलाई अब ए मिस्टेक भएछ यो ल ल भनेर फेरि अगाडि बढेर अर्को इक्जाममा फेरि त्यही बिग्रिन्छ कि। सो मैले कमनली देखेको चाहिँ के हो र प्लस मबाट पनि हुन्छ यो, तपाईँहरू र ममा खासै त्यस्तो धेरै फरक पनि छैन होइन। सो के हुन्छ भन्दाखेरि एउटा इक्जाममा गऱ्यो मिस्टेक गऱ्यो अनि ए मिस्टेक भएछ भनेर त्यसलाई यदि धेरै ध्यान नदिने हो भने ए ठिकै छ यस्तै हो कहिलेकाहीँ मिस्टेक भइहाल्छ नि भनेर छोडिदिने हो भने त्यसको दुई तिन एक दुई हुन्छ नि लगभग 2-3 हप्तापछि इक्जाम दियो फेरि त्यही क्वेसन मिस्टेक भइदिन्छ। That is a common thing के, त्यो सबैलाई हुने कुरो हो। म मात्रै एकदम खतरा होइन, कोही पनि खतरा हुँदैन, सबैजना पढेरै सबैले धेरै रिभाइज गरेर मात्रै राम्रो गर्ने हो। मान्छे हुन्छ जन्मिँदाखेरि नै सबै एमबिबिएस पढेर खतरा गरेर आएको कोही पनि होइन होइन। सो मिस्टेक सबैले गरिन्छ, तर सबैले गरेको मिस्टेकमा र अब तपाईँहरूले इक्जाम राम्रो गर्नमा चेन्जेसहरू के हुनु पर्यो, तपाईँहरूमा र अरू मान्छेमा फरक के हुनु पर्यो भन्दाखेरि you have to learn from your mistakes.
यो मिस्टेकबाट चाहिँ सिक्नु पर्यो कि। सो मैले के के मिस्टेक गरेँ त भनेर एउटा मोक टेस्ट दिएँ। मोक टेस्ट दिएपछि मैले गरेको मिस्टेकहरूलाई चाहिँ बरु के गर्ने त भन्दा अहिलेदेखि नै एउटा मिस्टेक कपी है, यसो एउटा मिस्टेक कपी भन्ने बनाउने हो। एउटा मिस्टेक कपी भन्ने एउटा कपी राख्नु पर्यो, कपी होइन तपाईँको एउटा नोट एउटा खतरा राख्ने, अनि यो कपीलाई चाहिँ डिभाइड गर्ने कि होइन। सकेसम्म के गर्ने भन्दा यहाँभित्र जस्तो मेडिसिनको मिस्टेक गर्नुभयो क्वेसन भने यहाँ टिप्ने त्यो क्वेसनलाई, त्यस्तै सर्जरीको गर्नुभयो भने सर्जरीको पार्टमा टिप्ने। यसरी एउटै पेजलाई भने होइन मैले, एउटा कपीलाई चाहिँ डिभाइड गर्नु कि मोटो कपी लिनु, त्यो कपीलाई डिभाइड गर्नु, मेडिसिनको कुन कुन क्वेसन मिस्टेक भयो त मोक टेस्टमा भनेर ती क्वेसनहरू टिप्ने। त्यस्तै सर्जरीको मैले के के मिस्टेक गरेँ त भनेर टिप्ने मोक इक्जामको एन्सर सल्भ आइसकेपछि। पेडियाको के मिस्टेक गरेँ त भनेर टिप्ने, होइन धेरै त हुँदैन नि त, अलिअलि मिस्टेक हुन्छ, टिप्ने, अल्छी नमान्ने। त्यस्तै गाइनेको के मिस्टेक गरेँ, सो त्यसरी नै सब्जेक्ट वाइज अलिकति अलिकति ग्याप छोडेर आफूले के के मिस्टेक गरे टिप्ने होइन। र त्यसपछि किन मिस्टेक गरेँ त, किन मिस्टेक गरेँ मैले भनेर एनालाइज गर्नु पर्यो। सो यो मिस्टेक किन भयो, मेरो कन्सेप्ट पुगेन कि है। सो कुरा आउँछ यतापट्टि फेरि फिर्ता, मिस्टेक किन गरेँ त भन्दा त्यो क्वेसन सल्भ गर्नलाई मैले कि त त्यो टपिकै हेरेको थिइनँ कि मैले टचै नगरेको पार्ट हो भने ठिकै छ, आत्तिन भएन, सिलेबस कम्प्लिट गर्ने क्रममा त्यो टपिक एक न एकचोटि आइहाल्ला, त्यो बेलामा पढ्ने नै भयो। त्यही पनि यहाँ तपाईँले टिपेपछि त्यसको एन्सर याद हुन्छ कि। र मिस्टेक किन गरेँ भनेर त्यसलाई एनालाइज गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो त्यसको। मेरो कन्सेप्ट पुगेन कि, पढिसकेको टपिक हो अनि क्वेसन आएन भने के भयो त, मेरो कन्सेप्ट किन पुगेन भनेर एकचोटि क्वेसन अराइज गर्नु पर्यो। या त फ्याक्ट्स हो भने चाहिँ एकदम यो मिस्टेक हुनुको रिजन चाहिँ युजली के हुन्छ भने घोक्नु पर्ने पार्ट के, जुन कुरा एकदम बुझेर पढेर सल्भ गर्न पर्ने पार्ट छ त्यो चाहिँ युजली मिस्टेक हुँदैन, पटक पटक अलिक घोक्नु पर्ने पार्ट चाहिँ मिस्टेक हुने हो। र यसले यसलाई एकदमै हेल्प गर्छ। यो जुन तपाईँले मिस्टेक कपीमा टिप्नुहुन्छ होइन, सो एउटा फर्स्ट मोक टेस्ट दिनुभयो, के के मिस्टेक गरे टिपियो, फेरि सेकेन्ड मोक टेस्ट दिइन्छ होइन। सेकेन्ड मोक टेस्ट दिँदाखेरि चाहिँ के गर्ने त भन्दा टिप्दै मात्रै बस्ने होइन, यो लगेर कसैलाई बेच्ने होइन पछि गएर है, मिस्टेक कपी लगेर कसैलाई तपाईँले बेच्ने होइन, कसैलाई गिफ्ट दिने होइन, त्यो आफ्नै लागि बनाएको हो। सो सेकेन्ड मोक टेस्ट दिनुभन्दा अगाडि के गर्न पर्यो त तपाईँले कम्पलसरी भन्दा यो अगाडिको यो जुन मिस्टेक कपी छ मैले अघिल्लो मोक टेस्टमा के के मिस्टेक गरेँ त भनेर त्यो क्वेसन र के रहेछ त त्यसको एन्सर भनेर एकचोटि त्यस र त्यो क्वेसनको बिहाइन्ड कन्सेप्ट के थियो एकचोटि रिभाइज गर्नु पर्यो before giving next mock exam है। सो बनाएर कपी बनाएर मात्रै फाइदा हुनेवाला छैन, त्यसलाई एप्लाई कसरी गर्ने भन्दा नेक्स्ट मोक इक्जाम दिनुभन्दा अगाडि पहिलाको मिस्टेक कपीमा मैले के के टिपेको थिएँ, के के मिस्टेक भएको थियो होइन, त्यसलाई एकचोटि हेरेर अनि त्यसको एन्सर यो रहेछ, किन रहेछ भनेर एकचोटि फेरि त्यसलाई रिकल गर्ने, सो that अबको इक्जाममा सोद्धाखेरि चाहिँ त्यो क्वेसन मिस्टेक नहोस्। सो अब यस्तो गरेर तपाईँलाई के लाग्ला भने मोक टेस्टमा मात्रै स्कोर ल्याएर त भएन, मोक टेस्टमा मात्रै स्कोर ल्याउनको लागि गरे हो त मैले यो भनेर सोच्नु पर्यो। एन्सर होइन, यो गरेको हामीले एकचोटि गरेको मिस्टेक फेरि नहोस् भनेर मोक टेस्टमा राम्रो स्कोर ल्याउनलाई गरेको हो त होइन। So what you are doing this होइन, यो गरेर फाइदा के भइरहेछ त, why you are doing this त भन्दाखेरि यो गरेपछि तपाईँको भइरहेछ यहाँ नलेज बिल्डअप भइरहेछ है। पहिला एकचोटि मिस्टेक भयो अनि फेरि इक्जाममा लगाउनु भयो, फेरि मिस्टेक हुने चान्स कम हुन्छ। त्यस्तै पटक पटक हेर्दै जाने हो भने यी क्वेसनहरू त तपाईँलाई यो क्वेसनको पछाडिको कन्सेप्ट के हो र यो कन्सेप्टले गर्दा यो एन्सर भएको हो भनेर यी क्वेसनहरू त टिप अफ the टङमा नै याद हुन्छ कि। जुन कुरा तपाईँलाई आउँथेन, नआएर या त बिर्सेर बिगार्नु भएको जुन कुरा छ त्यसलाई पटक पटक हेर्नुभयो भने त्यो त झन् तपाईँलाई सजिलो भन्दा पनि अझै सजिलो लाग्न जान्छ। सो मोक दिने अनि मोक टेस्ट दिने अनि एमसिक्यूहरू प्र्याक्टिस गर्ने। सो अब सबै एमसिक्यू प्र्याक्टिस गर्दाखेरि रङ भएकोहरूलाई टिप्न चाहिँ अलिक साध्य हुँदैन होइन, साध्य पनि नलाग्ला, तर एटलिस्ट मोक इक्जाममा भएका मिस्टेकहरू चाहिँ के गर्नु पर्यो, मिस्टेक कपी भनेर बनाउनु पर्यो। सब्जेक्ट वाइज छुट्याउने, सब्जेक्ट वाइज छुट्याएर त्यो ठ्याक्कै होइन मेडिसिनको भित्र के के मिस्टेक गरे टिप्ने, नेक्स्ट मोक इक्जाम दिँदाखेरि त्यो मैले पहिलाचोटि के के मिस्टेक गरेको थिएँ भनेर एकचोटि हेर्ने। जस्तो फर इक्जाम्पल पहिलाको मेरो इक्जाममा एनिमियामा पनि, एनिमिया पनि जस्तो iron deficiency anemia र एनिमिया क्रोनिक डिजिज त सिमिलर सिमिलर हुन्छ नि त होइन। सो एनिमिया क्रोनिक डिजिज र यो आइरन डिफिसियन्सी एनिमिया मलाई छुट्याउन आएको थिएन अरे र मैले छुट्याउन नसकेर मिस्टेक गरेँ अरे भने आइडिए भर्सेस एसिडी भनेर तपाईँको मेडिसिनको एक नम्बरको मिस्टेकमा तपाईँले लेख्नुहुन्छ र यहाँभित्र कसरी छुट्याउने भनेर पनि सानो नोट यहाँ राख्नुहुन्छ। र अर्कोचोटि इक्जाम दिँदाखेरि यो हेरेपछि त तपाईँको त कन्सेप्ट फेरि रिभाइज भयो नि त। जुन पार्ट गाह्रो लागेर तपाईँले बिगार्नु भएको थियो इक्जाममा, अब नेक्स्टचोटि त्यही हेर्दाखेरि याद हुन्छ। त्यस्तै पटक पटक गरेपछि यो त झन् सेभै हुन्छ कि, राइट क्लिक सेभ भइसकेको हुन्छ। So this is very beneficial, एकदमै यो इफेक्टिभ मेथड हो यो। मिस्टेकबाट चाहिँ लर्न गर्नु पर्यो। मान्छेले त्यसै लर्न फ्रम your mistake भने होइन, यसरी पढ भन्न खोजेको है। ए मिस्टेक भएछ भनेर त्यसलाई त्यहीँ छोडिदिने हो भने there is high probability next इक्जाममा पनि त्यही मिस्टेक भइदिन्छ र पछि गएर हुनुपर्ने मेन फाइनल इक्जाममा पनि त्यही बिगार्नुहुन्छ। अनि फेरि ओहो यो त मोकमा पनि बिग्रिन्थ्यो, लास्टमा नि बिग्रिएछ भन्ने नपरोस्। मोकमा बिग्रेको कुरो फाइनल इक्जाममा सोद्धाखेरि चाहिँ बिग्रिँदै नबिग्रियोस् है, कतै पनि सोद्धा बिग्रिँदै नबिग्रियोस्। सो के गर्ने भयो भने त हामीले फोकस चाहिँ एउटा कन्सेप्ट बिल्डिङमा फोकस गर्ने भयौँ होइन। अर्को चाहिँ फ्याक्ट्सहरूलाई रिभाइज गरेको गरेको यो भयो। फ्याक्ट्सको कुरो के छ भने त्यही हो, फ्याक्ट्सहरू जुन छ यो रट्नै पर्ने कुरो हो कि, यो रट्न पर्ने कुरा हो, रट्ने कुरा। अब रट्ने कुरालाई रट्न पर्यो। सो रट्ने कुरालाई रटेपछि बिर्सेको बिर्से भइन्छ होइन। सो यसलाई गर्न पर्यो, पटक पटक रिभाइज गर्नुपर्ने हुन्छ। कन्सेप्ट बिल्डअप चाहिँ एकदम जरुरी हुन्छ कि, सबै कुरा रटेर पनि सम्भव छैन। जस्तै अब हामीलाई एउटा क्वेसन सोधेर होइन, फर इक्जाम्पल इक्जामले क्वेसन सोधेर कन्सेप्ट छैन भने त्यो सिम्पल कुरो पनि हामीलाई गाह्रो लाग्न सक्छ कि। जस्तै कुनै क्वेसनले सोध्यो screening test for SLE is भनेर क्वेसनले सोध्यो है। सो एउटा क्वेसनले चाहिँ screening test for SLE is भनेर सोध्यो भने के भन्नुहुन्छ? अब यहाँ ठ्याक्कै कि मैले अडियो चाहिँ सुन्न पाउँदिनँ। For example screening test for SLE is सोध्यो र यसको एन्सर चाहिँ हामीलाई आउँछ अरे, यो हामीले पढेको कुरो हो अरे, ठ्याक्कै तपाईँहरूले हेरेर पढेर जानेकै कुरो हो अरे। स्क्रिनिङ टेस्ट चाहिँ एसएलई गर्दाखेरि तपाईँले एएनए होइन, एएनए हेर्नुपर्छ भनेर जान्नुभएको कुरो छ अरे भने अब अर्कोचोटि इक्जाममा क्वेसनले सोध्यो अरे है, highly sensitive test for SLE is भन्यो भने यो क्वेसनको चाहिँ फेरि एन्सर के हो भन्दा नआउने भयो भने त त्यो त मजा आएन नि त होइन। स्क्रिनिङ टेस्ट फर जुनसुकै डिजिज भनेर सोधेछ अनि त्यसको एन्सर चाहिँ आउँछ स्क्रिनिङ टेस्ट के हो भनेर, अनि त्यही डिजिजको हाइली सेन्सिटिभ टेस्ट के हो भनेर सोद्धाखेरि चाहिँ फेरि के हो भनेर नआउँदाखेरि त यहाँ चाहिँ कन्सेप्ट नभएपछि अलिकति मजा आएन कि, अलिक ओहो यस्तो भयो यो। सो त्यसको लागि चाहिँ के थाहा हुनु पर्यो तपाईँलाई भन्दाखेरि कुनै पनि डिजिजको स्क्रिनिङ टेस्ट भनेको कस्तो टेस्ट लिन्छौँ हामीले भन्दा जुन टेस्ट हाइली सेन्सिटिभ छ, जुन टेस्टको ट्रु पोजिटिभ धेरै छ होइन, जुन टेस्टको चाहिँ ट्रु पोजिटिभिटी धेरै छ, जुन टेस्ट चाहिँ धेरैभन्दा धेरै मान्छेमा पोजिटिभ आउँछ, त्यस्तो डिजिजलाई नै हामीले, त्यस्तो खालको टेस्टलाई नै हामीले स्क्रिनिङ टेस्ट मान्छौँ नि त। यति बेसिक कन्सेप्ट छ तपाईँसँग कममेडको भने यो कुरो पढ्छौँ हामीले कहाँ भन्दा कम्युनिटी मेडिसिनमा। कुनै पनि डिजिजको स्क्रिनिङ टेस्ट हामीले कस्तो टेस्ट सेलेक्ट गर्छौँ त भन्दा जुन टेस्ट सेन्सिटिभ हुन्छ, हाइली सेन्सिटिभ। सो यति कुरो थाहा छ भने त तपाईँले अब जुन डिजिजको पनि हाइली सेन्सिटिभ टेस्ट पढेछ भने स्क्रिनिङ टेस्टको एन्सर सल्भ भयो। स्क्रिनिङ टेस्ट पढ्नु भएको छ भने हाइली सेन्सिटिभ कुन हो भनेर सोध्यो भने कन्फ्युजन भइँदैन कति पनि। सिमिलरली कुनै एउटा डिजिजको तपाईँलाई डायग्नोस्टिक टेस्ट थाहा छ अरे, diagnostic test for a certain disease के हो भनेर सोधेको छ, त्यसको एन्सर चाहिँ you know, answer चाहिँ थाहा छ अरे। अनि what is the highly specific test for that disease भन्यो भने चाहिँ त्यसको एन्सर थाहा छैन भन्न चाहिँ मिलेन कि। सो कममेडमा कन्सेप्ट राम्रो छ भने यसैले तपाईँको मेडिसिनमा यताउति जहाँसुकै कसरी हेल्प गर्यो भने तपाईँलाई यो थाहा हुने भयो कुनै पनि डिजिजको डायग्नोस्टिक टेस्ट भनेको स्पेसिफिक टेस्ट लिन्छौँ हामीले, त्यस्तै कुनै पनि डिजिजको स्क्रिनिङ टेस्ट चाहिँ हामीले हाइली सेन्सिटिभ टेस्ट लिन्छौँ भनेर त्यसरी कन्सेप्टले हेल्प गर्छ। सो जुन कुरा कन्सेप्टले हेल्प गर्छ होइन, मेजोरिटी अफ क्वेसन्सहरू चाहिँ हाम्रो कन्सेप्टले हेल्प गर्छ भने धेरैवटा क्वेसन चाहिँ हाम्रो फ्याक्ट्समा बेस्ड हुन्छ, घोक्नुपर्ने भयो भने कति कुराहरू चाहिँ त्यही आफूले पढेको नलेजलाई पटक पटक एप्लाई गर्ने र पटक पटक अप्लाई गरेपछि पनि त्यसले क्वेसन सल्भ गर्न हेल्प गर्छ है। सो त्यही भएर चाहिँ पढ्ने बानी कसरी बसाल्नु पर्यो त भन्दाखेरि सुरुमा त सुरु गर्नु पर्यो। First thing to do is start. अब चाहिँ सुरु गर्नु पर्यो किनभने टाइम धेरै रहेनछ। र स्टार्ट गर्दाखेरि पनि हामीले के कुरामा फोकस गर्न पर्ने रहेछ त भन्दाखेरि मार्क्स डिस्ट्रिब्युसन।
मार्क्स डिस्ट्रिब्युसन के कसो रहेछ, कुन सब्जेक्टले कति मार्क्स बोकेको रहेछ होइन, क्लिनिकलमा कति, बेसिकमा कति भनेर अब यो घोक्ने होइन कि सरर हेर्ने र त्यो सब्जेक्ट पढ्दाखेरि एकचोटि फेरि त्यहाँ ध्यान लानु पर्यो। So first thing you should do is you need to start. सुरुमा त स्टार्ट गर्नु पर्यो, अनि त्यसपछि मार्क्स डिस्ट्रिब्युसन के कसो रहेछ भनेर क्लिनिकल र बेसिकको पत्ता लगाउनु पर्यो। र मार्क्स डिस्ट्रिब्युसन पत्ता लगाइसकेपछि पनि यिनी जुन इन्डिभिजुअल सब्जेक्ट हेरिराख्नु भएको छ, त्यो सबै इन्डिभिजुअल सब्जेक्टहरूमा पनि केमा फोकस गर्ने त भन्दा कुनै कुनै कुरा चाहिँ कन्सेप्ट बिल्डिङ हुन्छ। आफै पढ्नुभयो भने मजाले बुझेर पढ्नु होला होइन। अदरवाइज यो कन्सेप्ट बिल्ड गर्नलाई चाहिँ कसले हेल्प गर्छ त भन्दा पहिल्यैदेखि प्री एक्जिस्टिङ कन्सेप्ट छ भने you can revise your previous notes if you have. पहिलाको आफ्नो नोटहरू छ भने त्यो रिभाइज गर्नुहोस्, अदरवाइज क्लास लिनुहोस् होइन। क्लासहरू लिने पढ्ने हामीसँग। सो हामीले के गर्छौँ त भन्दाखेरि ठुल्ठुलो अब यो यति धेरै हुन्छ होइन, त्यो सबै पढ्न बस्नुभयो भने एकदम धेरै टाइम कन्ज्युमिङ हुन्छ। सो यति धेरै रिसोर्सेसहरूको जुन पढाइ छ है, टन्न रिसोर्सेसहरू पढ्नु पऱ्यो नि त, यो पनि पढ्नु पऱ्यो, त्यो पनि पढ्नु पऱ्यो। सो क्लास लियो भने चाहिँ के हेल्प भयो त भन्दा सबै रिसोर्स तपाईँहरूको साटो हामी पढिदिन्छौँ। हामी पनि यत्तिकै आएर भट्याएर जाने त होइन, हामीले पढेरै आउने हो। हामी लगायत सबैजना जुन फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, सबै फ्याकल्टीले चाहिँ के गर्छौँ त भन्दा हामीले धेरैवटा रिसोर्सेसहरू हेर्छौँ। हामीले धेरैवटा रिसोर्सेसबाट what is high yield, high yield के छ, यसबाट कुन कुरा चाहिँ क्लासमा डेलिभर गर्यो भने धेरै हेल्प हुन्छ भन्ने कुरो हाई यिल्ड टपिक्स हामीले छान्छौँ होइन। सो हाई यिल्ड टपिक छानेर चाहिँ तपाईँलाई जस्ट डेलिभर गरिदिन्छौँ पढाएर होइन। सो यसलाई चाहिँ तपाईँहरूको अगाडि प्रेजेन्ट गरिदिन्छौँ। सो यति गऱ्यो भने चाहिँ ठ्याक्क मेन मेन कुरामा फोकस गर्नु पऱ्यो तपाईँहरूले र कन्सेप्ट क्लियर गर्नुपर्ने जिम्मा चाहिँ हाम्रो भयो नि त होइन। कन्सेप्ट क्लियर गर्ने जिम्मा चाहिँ फ्याकल्टीको भयो। नबुझेमा पटक पटक सोध्न पाइयो, क्लासमा नबुझे क्लासभन्दा बाहिर लाइब्रेरीमा पनि सोध्न पाइयो, इभन अफिसमा पनि तपाईँहरूसँग जो जो फ्याकल्टी अभाइलेबल हुनुहुन्छ इन्स्टिच्युटमा त्यहाँ मजाले सोध्न पाइयो। सो के त आफ्नो पहिलाको नोटहरू छ, पहिला पनि क्लास लिएको हुनुहुन्छ, पहिलाको एमबिबिएस बेलाकै राम्रो राम्रो नोटहरू छ, त्यही रिभाइज गर्नुहोस्। अदरवाइज क्लास लिने, क्लासमै कन्सेप्ट क्लियर गर्ने। अहिले पनि भने मैले होइन, क्लासको एन्डिङमा धेरैभन्दा धेरै रिटेन गराउने नै हाम्रो मोटिभ हुन्छ है। सो क्लासको एन्डिङमा रिटेन हुन्छ, रिटेन नभए पनि बुझिएन भने फेरि सोध्ने, नभए पनि क्लासभन्दा बाहिर पनि सोध्न पाइयो। You can ask any time, जतिखेर भ्याउनुहुन्छ सबै फ्याकल्टीले रिप्लाई पनि गरिराख्नु भएको हुन्छ। सो एउटा कुरो कन्सेप्ट बिल्डिङमा एकदमै फोकस हुनु पर्यो भने कुनै कुनै कुरा हामीले यो चाहिँ अब यस्तै हो, यो चाहिँ घोक्न पर्छ है, यो चाहिँ घोक्ने कुरो हो भनेर you need to हुन्छ नि घोक्ने, अब रट्टा मार्ने कुराहरू हुन्छ जुन फ्याक्ट्सहरू, यो चाहिँ घोक्नुहोस् है भन्छौँ हामीले। बरु घोक्नलाई चाहिँ हेल्प गर्नलाई what we can do is घोक्नलाई रिकलको लागि बरु निमोनिक्स, अब यो घोक्नै पर्ने कुरो हो भने निमोनिक्स माइट हेल्प गर्नु पर्यो होइन। सो निमोनिक्सहरू प्रोभाइड गर्न सकिन्छ। सो निमोनिक्सहरू चाहिँ घोक्ने काम तपाईँहरूको भयो, घोक्नु भयो कि भएन भनेर पटक पटक सोध्ने काम हाम्रो भयो है, पटक पटक सोध्ने काम हाम्रो भयो। र यो सबै नलेजलाई अप्लाई गर्न पर्यो, सबै नलेजलाई अप्लाई गरेर इक्जाम दिने काम चाहिँ हजुरहरूको भयो है। इक्जाम भनेको पनि डाइरेक्टली फाइनल इक्जाम भने होइन, अहिलेदेखि पढ्ने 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 लास्टमा गएर फाइनल इक्जाम दिन्छु भनेर कुर्नुपर्ने विडम्बना त छैन नि त अहिले है। सो तपाईँले जहाँ मन लाग्यो त्यहीँ प्लेटफर्महरू छ, तपाईँहरूले मजाले मोक टेस्ट दिन पाउनुभयो। आफूले पढेको कुरो आफू सही डाइरेक्सनमा गइरहेको छ कि छैन, म गइरहेको बाटो ठिक छ कि छैन, म सही डाइरेक्सनमा अगाडि बढिरहेको छु कि छैन भनेर पत्ता लगाउनलाई चाहिँ पटक पटक मोक टेस्टहरू दिनु पर्यो हो। सो पटक पटक मोक टेस्ट दिएपछि चाहिँ म सही बाटोमा गइरहेको छु कि छैन, मैले पढिरहेको कुरो इम्पोर्टेन्ट छ रहेछ कि छैन, म कुन पार्टमा ल्याकिङ रहेछु, मेरो कुन पार्ट विक रहेछ, सो त्यो पार्ट पत्ता पनि लाग्यो अनि त्यही पार्टमा फोकस भएर रिभाइज गर्न सक्नुभयो तपाईँले। अनि कन्सेप्ट क्लियर नभएको कारणले गर्दाखेरि भएको रहेछ भने फेरि फ्याकल्टीसँग सोध्न पनि पाइयो है। सो यसरी गर्नुभयो भने चाहिँ टाइमको सही उपयोग हुनसक्छ। अनि सही उपयोग मात्रै होइन, लस्ट हुने जुन टेन्डेन्सी हुन्छ कि पढ्न त बसेको 2 महिना बितेछ थाहै भएन। हामीले पटक पटक सुन्ने गुनासो भनेको चाहिँ है, जो चाहिँ क्लासमा चाहिँ इनरोल हुनुहुँदैन होइन, लाइब्रेरी बसेर चाहिँ पढिराख्नु भएको हुन्छ, कतिजना रुम बसेर पढिरहेको हुनुहुन्छ, त्यो के भन्नुहुन्छ भने टाइम गएको थाहै भएन, टाइम बितिसकेछ थाहै भएन, 2 महिना बितिसकेछ थाहै भएन, याफे खोलेर बसेको, फर्स्ट एड पढ्न बसेको 3 महिना भइसक्यो सकिया छैन, अनि इक्जाम आउन त 2 महिना मात्रै बाँकी रहेछ भनेर आत्तिने प्यानिक हुने सिचुएसन आइरहेको हुन्छ कि कति सुनिराख्या हुन्छ होइन। सो त्यो भएको के भएको भन्दाखेरि लस्ट भइएको हो। सो तपाईँले टक्क लाएर क्लासहरू लिनुभयो भने लस्ट हुने चान्सहरू कम हुन्छ। सो हामीले खतरा केही घोटाएरै भन्नु होइन, पढाउनु त पढाएको हो, अब घोटाएरै केही त दिएको होइन नि त, कुनै क्याप्सुल त दिएको होइन। सो पढाएकै हो, बरु त्यसलाई सजिलरी कसरी पढ्ने, त्यसलाई रिटेन कसरी गराउने होइन, तपाईँहरूलाई लस्ट हुनबाट बचाउने जिम्मा चाहिँ इन्स्टिच्युटको भयो कि है। त्यही भएर लस्ट हुन भएन। लस्ट नहुनको लागि चाहिँ एउटा डोरी समातेर अगाडि बढ्नु पऱ्यो। यो डोरी चाहिँ तपाईँहरूको हाम्रो रिडिङ होम हुनसक्छ है। र अब पढ्न त पढिन्छ है, सो धेरै कुरा पढ्दै गइन्छ, सब्जेक्टहरू पनि पढ्दै अगाडि बढिन्छ। जस्तै अब क्लास पनि स्टार्ट भइसक्यो डर्माबाट त हाम्रो क्लास स्टार्ट भइसक्यो, तिनवटा क्लासेस त अलरेडी डन है। सो 3 दिनदेखि पढाइ भइरहेको छ, आज चाहिँ स्याटरडे भएर ब्रेक भयो। डर्माको क्लासहरू जुन अलरेडी भइसकेको छ, उसको सबसे धेरै हुने के हो त भन्दाखेरि अब पढ्दै गइन्छ, आज पढ्यो अनि पढ्दै गयो, अलिअलि गर्दै पढ्दै पढ्दै गयो, यो सब्जेक्ट सकिन्छ, अनि यो सब्जेक्ट सकिन्छ 6-7 दिनमा, अनि फेरि नयाँ सब्जेक्ट स्टार्ट हुन्छ, अनि त्यो पनि त्यस्तै 6-7 दिन चल्छ, अनि त्यो सब्जेक्ट पनि सकिन्छ। डर्माको पढाइ सकियो, डर्माको नोट बनायो, नोट लगेर टेबलमा राख्यो। त्यसपछि एनेस्थेसिया पढाइ हुन्छ, एनेस्थेसियाको नोट बनायो, नोट लग्यो टेबलमा राख्यो। त्यसपछि साइकेट्री पढाइ हुन्छ, साइकेट्री पढाइ हुन्छ, यसको पनि नोट बनायो, नोट लग्यो टेबलमा राख्यो। अनि त्यो टेबलमा कसको लागि राखिदिएको, को आएर पढ्ने हो भन्ने कुरो चाहिँ विचार गर्नु पर्यो कि है। सो नोट बनाउने थुपार्ने काम, अनि त्यो नोट बनाएर राखेर अनि धेरैले चाहिँ के सोच्नुहुन्छ भने नोट बनाउने राख्ने, यो टेबलमा चाहिँ टक्क लाएर नोटै नोट राख्ने, अनि यो नोटमाथिको नोट थुपारेर गएर पछिको 2 महिना त हामीले पहिले सेभ गरेर राखेको छ त, त्यतिखेर गएर राख्छु भनेर गरेर भएन है। त्यो बेला त हामीले पछि लास्ट मिनट रिभिजनको लागि राखेको हो, यो 2 महिना त आँखा लाउने नै होइन त्यो है। त्यो भनेको अल्टिमेट सेभिङ हो तपाईँहरूको। त्यो 2 महिना दसैँ पछिको बेलालाई चाहिँ चलाउने नै होइन। दसैँभन्दा अगाडि नै तपाईँले फर्स्ट रिडिङ भनेको क्लासको एउटा रिडिङ प्लस आफूले पनि रिभाइज गर्दै जानुपर्ने हुन्छ। गरेन भने के हुन्छ त भन्दा अघि पनि मैले भइनँ होइन, आज जस्तो क्लास भयो, आज एउटा टपिक पढाइ भयो, सो त्यो टपिक पढाइ भइसकेपछि at the end of the class, end of the class, class ट्याक्क सकिने बेलामा मैले क्वेसन सोध्छु है, टक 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 आज पढेको टपिकबाट सुई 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 क्वेसन सोध्यो, सबैले एभ्री वान के जम्मैले एन्सर गर्नुहुन्छ। सबैले चाहिँ पढाएको कुरा यस्तो मजा आउँछ, जे सोध्यो त्यही ट्याक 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 भनेको देख्दा पनि आनन्द आउँछ होइन। सोधेको जति सबै कुरा ठ्याक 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 आउँछ। अनि त्यो कुरा 2 दिनपछि सोध्यो, 2 दिनपछि सोधेपछि चाहिँ पहिलाभन्दा अलिकति थोरै मान्छेले एन्सर गर्नुहुन्छ। त्यसपछि त्यही कुरो एक हप्तापछि सोध्यो, एक दुईजनाले मात्रै भन्नुहुन्छ। त्यही कुरा एक महिनापछि सोध्यो भने चाहिँ क्लास शान्त हुन्छ है, क्लास शान्त हुन्छ, केही त्यहाँ खासै अब आउनेमा आछ भने पनि हो कि होइन भनेर डाउट आउने होइन कि फेरि क्लासमा मैले एन्सर दिएँ भने मिस्टेक पो हुन्छ कि भन्ने डरले यो आफूले जुन पहिला पढेर क्लास पुरै जुन एन्सर गर्ने क्लास थियो, एक महिना पछिको अवस्थामा आउँदाखेरि त शान्त क्लासमा चेन्ज हुन्छ। सो यो हुनुको पछाडिको रिभिजन के अरे, यो हुनु पछाडिको रिजन के हो त भन्दा यहाँ के भएन त, के कुराले गर्दा यो तल घटेको भन्दा because of the lack of revision है। सो त्यो क्लासको एन्डमा fat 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 answer भन्ने सबैजनाले किन एक महिनाको एन्डिङमा आएर एन्सर नभन्न सकिएको हो त भन्दाखेरि त्यो हुनुको पछाडि कसैमा पनि दोष होइन होइन, हाम्रो इन्टर्नल दोष होइन, त्यो यो फ्याक्टर हो एक्सटर्नल, र त्यो एक्सटर्नल फ्याक्टरको नाम हो रिभिजन, जुन नपुगेको कारणले गर्दा यस्तो हुन जान्छ। सो यस्तो हुन नदिनलाई के गर्नु पर्यो त भन्दाखेरि जस्तो आज एउटा टपिक पढाइ भयो भने त्यो डे 0 भयो होइन। सो आज एउटा टपिक पढाइ भयो, अब यो जान त यो ब्रेनको टेन्डेन्सी नै हो, यो डिक्लाइनिङ अर्डरमा लान्छ लान्छ ब्रेनले पढेको यो जुन मेमोरी छ, मेमोरी त घट्दै नै जान्छ। सो यस्तो हुन नदिनलाई चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि आज एउटा सर्टेन टपिक पढाइ भयो, त्यसलाई पछि गएर पाइलअप भयो, एकदम धेरैवटा सब्जेक्ट र एकदम धेरै कन्टेन्ट भयो भने छुट्टै कुरा है, त्यसलाई त्यतिखेर चाहिँ अब आफूलाई गाह्रो लागेको पार्टमा बढी फोकस गर्नु होला पछि गएपछि चाहिँ। अदरवाइज इनिसियल फेज छ, स्टार्टिङ फेज छ, त्यति धेरै टपिक पढाइ पनि भइसकेको छैन, भर्खर एउटा सब्जेक्ट सुरु भएको छ, तपाईँहरूले गर्ने के हो त भन्दाखेरि आज जे कुरा पढाइ भयो त्यसलाई ठ्याक्क त्यसको विदिन 24 our एकचोटि डे वान जुन छ, यो डे वानमा यहीँनिर यो झर्न खोजिरहेको हुन्छ। तपाईँले चाहिँ यसरी यसलाई बुस्ट माथि गर्नु पऱ्यो रिभाइज गरेर है। सो यति रिभाइज गर्नुभयो भने अघिल्लो दिन जति थियो तपाईँको मेमोरी त्यहीँ यही लेभलमा पुग्छ। त्यस्तै फेरि यो घट्ने क्रममा गएको हुन्छ, त्यही भएर तपाईँले के गर्नु पर्यो भने फेरि डे थ्रीको बेलामा यो घट्न खोजिरहेको हुन्छ, यसलाई फेरि रिभाइज गरेर उचालिदिनु पर्यो। त्यस्तै यो घट्ने क्रममा हुन्छ, गएर डे सेभेनमा पनि यसलाई यहाँबाट उठाएर रिभिजन गरिदियो भने फेरि तपाईँको पहिलाकै स्टेटमा तपाईँको मेमोरी फर्किन्छ र फर्केर चाहिँ लगभग यसपछि चाहिँ लगभग 90% चाहिँ रिटेन हुन्छ त्यो नलेज है। त्यो किन यो मान्छेलाई चाहिँ अब तपाईँ देखिरहनु भएको हुन्छ होइन, सँगै पढेको साथीहरू हुन्छ, कसैलाई चाहिँ एक महिना अगाडि पढेको कुरो पनि फ्याट फ्याट भनिरहेछ, अनि आफूले चाहिँ 2 दिन अगाडि पढेको कुरो मजाले भन्न सकिरहेको छैन, धमिलो धमिलो आइरहेको छ, किन याद भइरहेको छैन मलाई, मेरै दिमाग कमजोर हो, ममै खोट हो, म त कमजोर विद्यार्थी रहेछु भनेर सोच्नु चाहिँ सबसे ठुलो कमजोरी हो है। कमजोर हामी कोही पनि होइन, सबैजना आफ्नो मेहनतले सबै हामी एमबिबिएस सकेर केही समयसम्म मेडिकल अफिसर भएर काम पनि गरिसकेर होइन, एउटा हस्पिटलै धानेर बसेको मान्छेहरू हुन्छौँ हामीहरू भने कमजोरी त हाम्रो त्यो हुनै होइन कि होइन, भन्नै नमिल्ने कुरो हो। के नपुगेको हो भन्दाखेरि तपाईँ र अर्को जुन त्यो एक महिनापछि एन्सर छिटो गर्ने मान्छेमा के मात्रै कुराको डिफ्रेन्स छ त भन्दा यही रिभिजन उसले गर्यो, आफूले गरिएन, त्यति एउटा डिफ्रेन्स है। त्यही भएर ट्रिक यहाँ सिक्रेटै के हो त भन्दा रिभिजनको कुरो हो त्यो। केही ठुलो यहाँ छुट्टै कुनै खजाना छैन, छुट्टै कुनै एउटा औषधि छैन, छुट्टै कुनै एउटा सिक्रेट छैन, जस्ट एउटा सिक्रेट भनेको रिभिजन हो। जस्ट यति एउटा डेडिकेटेड भएर यही रिभिजन चाहिँ मैले गर्छु, यो रिभिजन नै मेरो एकदम प्राइम फोकस हो भनेर तपाईँले एकदम डेडिकेटेड भएर डिसिप्लिनका साथ लाग्नुभयो भने र पढाएको कुरालाई सकेसम्म एक दिनमा, 3 दिनमा र 7 दिनको दिनमा रिभाइज गर्नुभयो, छिटो छिटो, धेरै टाइम लाग्दैन कि जसरी जति टाइम क्लासमा बुझ्न लागेको थियो त्यसलाई 24 घन्टामा हेर्न टाइमै लाग्दैन नि, एकैछिनमा हुन्छ। एक घन्टामा पढेको कुरा तपाईँहरूलाई पछि हेर्न 5 मिनट पनि लाग्दैन। त्यस्तै यो थर्ड डेमा हेर्दाखेरि 4 मिनट पनि लाग्दैन कि, र यो सेभेन्थ डेमा हेर्दाखेरि तपाईँलाई एक घन्टामा पढेको कुरो हेर्न 3 मिनट पनि लाग्दैन। जस्ट डिसिप्लिन हुनु पर्यो, एउटा कमिटमेन्ट हुनु पर्यो है। डिसिप्लिन र कमिटमेन्ट छैन भने त केही भन्न सकिँदैन, म केही भन्न सक्दिनँ है। सो डिसिप्लिन भएर कमिटमेन्टका साथ चाहिँ तपाईँले के गर्नु पर्यो भने पढाएको कुरा रिभाइज गर्छु चाहिँ भनेर त्यति जिम्मा चाहिँ लिनु पर्यो कि होइन। सो पढ्नु पर्यो, पढेपछि रिभाइज गर्नु पर्यो, एटलिस्ट डे 1, डे 3 र डे 7मा चाहिँ पढेको कुरालाई रिभाइज गर्नु पर्यो, सो that यो लेभलमा पढ्नुभएको थियो भने एटलिस्ट यहाँ पढेको 100% हो भने र 100%नै याद नभए पनि एटलिस्ट 90% ओर 80% रिटर्न भए पनि तपाईँले सोचेको जस्तो चाहिँ गर्न सकिन्छ। सो यहाँबाट यहाँ ल्याउनलाई चाहिँ बिचमा के हुनु पर्यो आफ्नो तर्फबाट भन्दा रिभाइज र रिभिजन गर्नको लागि चाहिँ रिभिजन गर्न पनि त्यसरी गर्न सकिँदैन। रिभिजन गर्न पनि के चाहियो त भन्दा डिसिप्लिन चाहियो, एउटा कुरो कमिटमेन्ट चाहियो है। मेरो अल्टिमेट गोल। अब अरू केही छ त यतिखेर तपाईँको अरू कुनै गर्न पर्ने काम, एकदम विशेष काम त छैन होला होइन, छ भने पनि साइड लगाउनु पर्यो अब है। अब 5 महिनाको टाइम फ्रेम भने मैले 5 महिनामा सरर पढेर 2 महिना चाहिँ मल्टिपल रिभिजनको लागि टाइम छुट्याएर इक्जाम एपियर गर्ने हो भने अहिलेको प्राइम फोकस पढाइमा लगाउनु पर्यो र त्यो पढाइमा लगाएपछि यसरी पटक पटक रिभिजन गर्न टाइम नपुग्ने भन्ने चाहिँ हुँदैन कि। सो अब हो सुरुको अब 1-2 महिना चाहिँ सँगसँगै जब पनि गर्नु होला तपाईँहरूले होइन, तर एटलिस्ट इक्जामको 4-5 महिना अगाडि चाहिँ अब सकिन्छ, आफ्नो क्यापेसिटीले भ्याउँछ भने, आफ्नो स्थिति कस्तो छ, सबैलाई जागिर छोडेर घरमा बस्नु त मैले भन्न मिल्दैन होइन, मिल्छ भने बस्नुहोस् इक्जामकै लागि डेडिकेटेड भएर, अदरवाइज सकिन्छ भने पनि ट्याक्क अलिकति अलिक कम लोडको काम गर्ने, एकदम धेरै टाइम डिमान्ड अनि एउटा मेन्टल स्ट्रेन्थ डिमान्ड गर्ने ठाउँमा भन्दा अलिकति रिलेटिभली चिल ठाउँमा काम गर्न पाइयो भने चाहिँ धेरैभन्दा धेरै टाइम पढाइमा दिन सकियो होइन। सो अब पढ्ने पढ्ने भने मैले पढ्ने अनि त्यसपछि फेरि रिभाइज गरेको गरे गर्ने, कमिटमेन्ट हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, पढ्न पऱ्यो, टाइम दिन पऱ्यो, मेहनत गर्नु पऱ्यो चाहिँ मैले भनेको भनेको छु। पढ्ने चाहिँ के त, के पढ्ने त नि होइन, पढ्न त पढेको पढाइ गर्नु भनेको छ, एक दिनमा 3 दिनमा 7 दिनमा भनेको छ, पढ्ने के हो चाहिँ भनेको छैन भन्ने जस्तो लाग्छ भने what is the best resource के, यो मान्छे वाइज फरक पर्छ होइन, कसैले के भन्नु होला कसैले के भन्नु होला।
तपाईँहरूले अब how to prepare भन्ने क्लास पनि नै हामी आज लगाएर तिनजनाको सुनिसक्नुभयो होला है। त्यही भएर पनि एउटा कमन वे हो, हुन त सबैलाई लागु हुने कुरा नै गर्ने हो हामी सबैले। सो अब हामीले भन्न सक्ने बेस्ट रिसोर्स के हो त तपाईँको लागि होइन, कुनै बुकको नाम भन्छु कि मैले भनेर सोच्नुहुन्छ भने म भन्दिनँ है। सो बेस्ट रिसोर्स के हो त तपाईँहरूको लागि भनेर मैले यो पटक पटक हरेक वर्ष भनिरहेको कुरा हो, अनि हरेक ब्याचमा हरेक सेसनमा भनिरहेको कुरो हो सबैको लागि होइन। सबैको लागि बेस्ट रिसोर्स भनेको के हुन्छ भने आफ्नो आफ्नो नोट जतिको बेस्ट चाहिँ रिसोर्स मलाई लाग्दैन अरू केही छ है। सो कुनै पनि इक्जामको लागि आफूले यो इक्जामको लागि प्रिपेयर भएर म पढिरहेको छु भने हो त्यो इक्जामको लागि मेरो लागि बेस्ट रिसोर्स जुन मैले इक्जामको अगाडि पटक पटक रिभिजन गर्नको लागि समातेर बस्ने बुक के हो त या टेक्स्ट बुक के हो त भन्दाखेरि त्यो भनेको आफ्नो नोट हो मेरो। म कुनै किताब समातेर बस्दिनँ। मैले कुनै इक्जाम दिनुपर्ने छ भने त्योभन्दा अगाडि मैले पढ्ने भनेको म आफ्नै नोट पढ्छु, म अरू केही पढ्दिनँ। र मेरो हिसाबमा, अब आफ्नो हिसाबमा भन्ने हो, इभन पास्ट इक्जाम एपियर हुनुभएको मान्छेहरूको पनि मैले धेरै जनासँग कुरा गर्दाखेरिको कुरा सबैले आफ्नो नोटै भन्नुहुन्छ है। सो बेस्ट रिसोर्स भनेको आफ्नो नोट हो। र अब यो नोट कहाँबाट ल्याउने त नि, अब यो नोटको नाम चाहिँ आफ्नो नोट रहेछ, यो आफ्नो नोट ल्याउने कसरी त भन्दाखेरि यो आफ्नो नोट बनाउन पर्यो है। सो आफ्नो नोट कतै कुनै पसलमा पाइँदैन, आफ्नो नोट भनेको बनाउनु पर्ने कुरो हो होइन। सो यो आफ्नो नोट बनाउने कसरी त भन्दाखेरि अब क्लास लिनुभएको छ, क्लास छ, क्लासमा हामीले नोट पढाउँछौँ होइन। सो क्लासको एन्डिङमा, at the ending of the class हो हामीले यसरी लेखेर पढाएको एउटा नोट, एउटा जुन पिडिएफ फर्मेट छ त्यो पनि दिन्छौँ दिन त होइन। तर त्यो नोटको पिडिएफ फर्मेट जुन छ, पिडिएफ अथवा नोटको जुन फर्मेट छ, यसमा मैले लेख्न त लेखेँ, म भनेको यहाँ जस्ट म कृतिका बयाले मात्रै होइन कि I'm representing the faculty member of हाम्रो रिडिङ होम है। सो हामीले जुन फ्याकल्टीको उसबाट तर्फबाट म जुन बोलिरहेको छु, सो क्लास जुन छ क्लासको एन्डिङमा जुन मैले पिडिएफ फाइल दिएँ नि, अब यो पिडिएफ फाइलमा सपोज मैले एनिमिया पढाएको छु रे होइन। सो एनिमिया पढाएको छु रे, यताउति टाइप्समा पनि कमन के हो यताउति भनेर है, एमसिक्यू यो पनि क्वेसन सोधेको, यो पनि पास्ट क्वेसन हो यताउति भनेर मैले लेखाएँ र यो मैले दिएको नोट भयो तपाईँहरूलाई भने। कुनै कुरा मैले चाहिँ यहाँ एकदमै सजिलो कुरा हो, जस्तै आइरन डिफिसियन्सी एनिमिया छ, आइरन डिफिसियन्सी एनिमियामा अब नेपालमा कमन कज अब हुकवर्म हो होइन। हुकवर्मको कुराहरू मैले भर्बली चाहिँ भने होइन, मुखबाट भने, तर हुकवर्मको कुरो अब यो थाहा भएको कुरो हो सबैलाई भनेर मैले चाहिँ क्लासको नोटमा नलेखेको पनि हुन सक्छु। कति कुरा मैले मुखले भनेर कपीमा आफ्नो नोटमा नलेखेको हुन सक्छु, किनभने यो सबैको लागि उति नै इम्पोर्टेन्ट, मतलब उति नै खतरा कुरो हो जस्तो नलाग्न सक्छ नि त, कसैलाई यति सानो कुरो हो जस्तो लाग्न सक्ला। तर यदि कुनै कुरा तपाईँले फर्स्ट टाइम सुनिराख्नु भएको छ, यो त ए यस्तो पनि रहेछ भनेर सुनियो क्लासमा भने त यो नोट यदि तपाईँले आफै लेखेको नोट हो भने तपाईँले इच एन्ड एभ्री आफूलाई खतरा लागेको कुरो त्यहाँ लेख्नुहुन्छ, इभन बोल्ड लेटरले लेख्नुहुन्छ र पछि पढ्दाखेरि त्यसलाई यहाँ टक्क लाएर अन्डरलाइन पनि गर्नुहुन्छ। कति फरक हुन्छ त मैले दिएको नोटमा र तपाईँले आफैले बनाएको नोटमा त भन्दाखेरि आकाश पातालको फरक हुन्छ है। त्यहाँभित्रको कन्टेन्ट सेम भए तापनि मैले दिएको नोट र हजुरहरूले आफै बनाएको नोटमा कन्टेन्ट सेम भए तापनि हुन्छ आकाश पातालको फरक, किनभने मेरो नोट हुन्छ, मैले पढ्नेको हुन्छु, कुन इक्जाममा इम्पोर्टेन्ट छ, कुन पटक पटक सोधेको छ, लास्ट इयर के सोधेको थियो, त्योभन्दा अगाडिको टाइम के सोधेको थियो भनेर मैले चाहिँ भनेको हुन्छु। तर कुनै कुरा एकदमै माइनर हो, एकदम माइनर हो भने त्यो कुरालाई मैले जस्ट भर्बली मात्रै भनेर छोडिदिएको हुनसक्छु, नोटमा नलेखाएको हुनसक्छु। तर यो नोट यदि तपाईँको आफ्नो आफ्नो नोट हो भने तपाईँले सबै कुरा चाहिँ एकदम ध्यान दिएर टिप्नु भएको हुन्छ। कुनै कुरा इम्पोर्टेन्ट लागेको छ भने त्यही बेलामा अन्डरलाइन लगाउनु भएको हुन्छ होइन, कसैलाई गोलो लाउनु भएको छ होला होइन। अनि कुनै कुरा ए यो त अस्तिको मोक टेस्टमा सोधेको थियो, मैले अस्ति मोक टेस्टमा बिगारेको थिएँ नि भनेर यो मोक टेस्टको मिस्टेकमा पनि छ है भनेर पनि फोकस हुन्छ है। त्यही भएर आफ्नो नोट हो भने चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुने भयो बिफोर इक्जाम रिभाइज गर्नको लागि। सो इक्जाम आइरहेको छ, इक्जाम आउन 2 महिना पनि छैन, पढ्न नाना भाती पढियो, इक्जामभन्दा अगाडि अब रिभाइज गरौँ न त भनेर बस्यो, कुन बुक समात्ने समात्ने है, ए, के समात्ने हो, अब रोम्स पढ्न बस्ने हो कि त्यो बेला याफे पढ्ने हो कि होइन? कुन पढ्ने कुन पढ्ने भनेर यति डाउट हुन्छ कि कुरै छोडिदिनु है। इक्जाम आउन टाइमै हुँदैन, अनि एक त टाइम कम छ, कम टाइममा पनि के पढ्ने हो भनेर सोच्नु पर्यो भने त्योभन्दा बढी एङ्जाइटी गराउने सिचुएसन अरू केही पनि हुँदैन। तर अहिलेदेखि ध्यान दिएर इक्जामको अगाडि, इक्जाम आउने टाइममा, इक्जामभन्दा अगाडि मैले के पढ्नेवाला छु भनेर चाहिँ तपाईँ अहिलेदेखि नै फिक्स भएर बस्नु पर्यो। र के पढ्नेवाला हुनुहुन्छ त हजुरहरू भन्दाखेरि तपाईँहरू इक्जामभन्दा अगाडि पढ्नुहुनेवाला छ आफ्नो नोट। सो मेरो इक्जामभन्दा अगाडिको लागि मेरो रिसोर्स यही नोट हो भने सो अहिलेदेखि नै यो नोटलाई चाहिँ एकदमै डेडिकेटेड भएर एकदम मेहनत गरेर बनाउनु पर्यो नि त। सो यो नोट हामीले क्लासमा पनि पढाउने भयौँ र प्लस तपाईँले यो टपिकसँग रिलेटेड एमसिक्यूहरू प्र्याक्टिस हामीले जुन गराउँछौँ त्यो क्वेसन पनि यहाँ एड गर्नुहुने भयो। मोक टेस्टमा केही मिस्टेक भयो त्यो पनि यहाँ एकचोटि अन्डरलाइन गर्नुहुने भयो। यो मोक टेस्टमा मेरो बिग्रेको थियो है भनेर नि त्यसमा ध्यान जाने भयो होइन। सो त्यस्तो गऱ्यो भने चाहिँ एकदमै इफेक्टिभ वेमा हजुरले इक्जाम अगाडि पढ्ने खालको एउटा नोट तयार गर्न पाउनुहुने भयो होइन। त्यही भएर बेस्ट, एक नम्बर बेस्ट भनेको रिसोर्स भनेकै आफ्नो यो ओन नोट्स नै हुन्छ। त्यही भएर विशेष फोकस नै कुनै किताब सजाउनेपट्टि भन्दा नि आफ्नै नोट बनाउनेपट्टि हामी एकदमै फोकस भएर लाग्ने भयो। अब यो नोट बनाउँदाखेरि अब क्लास लिनु भएको छ भने अब हामीले नै धेरैवटा भन्दा धेरैवटा किताब पढेर आफूले नोट बनाएर अनि त्यसपछि हजुरहरूलाई पढाउने भएको कारणले गर्दा यो नोट अलिकति एकदम इफेक्टिभ हुने भयो, कम्पाइल हुने भयो, कम्प्याक्ट फर्ममा हुने भयो होइन, कम्प्याक्ट फर्ममा हुने भयो यो नोट चाहिँ। भने अब आफै पढ्दै हुनुहुन्छ, क्लास लिनु नलिने सोच्नुभयो होइन, सबैले क्लास लिनै पर्छ भन्ने पनि छैन, सबैले क्लास लिनै पर्छ भन्ने त छँदै छैन, उहीमाथि आफ्नो चोइस पनि भयो नि त होइन। त्यही भएर नोट लिनु पर्यो एउटा, आफूले बनाउनु भएको छ नोट पढ्नुहोस्, क्लासबाट पाउनु भएको नोट हो त्यही पढ्नुहोस्। अनि क्लास पनि नलिने सोच्नु भएको छ भने कुनै न कुनै किताब त चाहियो होइन। सो किताब पनि अब हामीसँग HRH rapid review for MDMS common entrance, rapid review for MDMS common entrance भन्ने बुक छ होइन, यसको पनि नयाँ एडिसन छ। सो यो पढ्न सक्नुभयो है, क्लासतिर नलाग्ने हो भने अब यो हाम्रो क्लास जोइन गर्नुहुनेलाई चाहिँ यो बुक इन्स्टिच्युटबाटै प्रोभाइड पनि हुन्छ। सो नोट पनि पढ्नु नै भयो अनि डाउट लागेको कुरा बुकबाट नै हेर्न पाइयो होइन। हाम्रो रिडिङ होमको बुकै पढ्दिनँ भन्नुहुन्छ भने पनि अरू पब्लिकेसनको बुकहरू पनि अभाइलेबल छ मार्केटमा होइन। त्यो बाहेक अरू अब अझै कति यो पनि सकिन्छ, यो पनि सकिन्छ, अझै धेरै पढ्छु है। So depends on your capacity, योभन्दा नि अझै बढी पढ्छु भन्ने छ र तपाईँको टाइमले पनि भ्याउँछ। आज मैले स्टार्ट गर्नु छ है, ल अब सुरु गर्नुपर्ने बेला भयो भनेर कुर्नु भएको थिएन हजुरहरूले, 2-3 महिना अगाडिदेखि नै पढ्न थालिसक्नुभयो भने त कति टाइम छ। कोही अघिल्लो वर्षदेखि नै पढ्दै बस्नु भएको होला यसपालिको इक्जामको लागि, त्यस्तो पनि कोही हुन्छ र जस्तो लाग्ला हजुरहरूलाई? हुन्छन् है, पढिरहेको छ कोही कोही मान्छेहरू अघिल्लो वर्षदेखि नै अब आउने इक्जामको लागि होइन। त्यही भएर टाइम धेरै भएको मान्छेले त मुदित खन्ना पनि पढ्न सकियो, पहिलेदेखिको टाइममा धेरैवटा बुक पढिसकिया छ, अझै पनि टाइम छ 5 महिना होइन। अर्को एकदमै राम्रो बुक एमडिएमएसको लागि भनेको रोम्स पढ्न सकियो। र यसको last but not the least है, याफे फर्स्ट एड जुन छ, फर्स्ट एड त सधैँ जेको लागि पनि काम लाग्ने बुक हो। फर्स्ट एड पढेर कहिल्यै खेर जाँदैन है, फर्स्ट एड पढेर खेर भन्ने कुरो कहिल्यै जाँदैन। फर्स्ट एड पढ्नु पनि एकदमै ठुलो कुरो हो, एकदम कम्प्याक्ट फर्ममा नलेज राखिएको छ त्यसमा, एकदम बुझेर अरू कुरा बुझिसकेपछि चाहिँ फर्स्ट एड पढ्दाखेरि बल्ल बुझेको बुझेको जस्तो लाग्छ होइन। अदरवाइज त्यो सबै कुरालाई कम्प्याक्ट गरेर आएको हुन्छ, प्रत्येक लाइन बुझ्नलाई एउटा फेरि कति 8-10 पेजको च्याप्टर सक्नुपर्ने हुन्छ फेरि त्यहाँ है। त्यही भएर तपाईँहरूले गर्न सक्ने भनेको क्लास लिनु भएको छ भने क्लासको नोट पढ्नुहोस्, हाम्रो रिभ्यू बुक पढ्नुहोस् है, धेरै गर्नु परेन। एमसिक्यूको लागि चाहिँ you can go for Mudit Khanna. MCQ पनि हामीले जब होइन टक्क हामी सब्जेक्ट एउटा कम्प्लिट गर्छौँ, जस्तै अब तपाईँहरूको डरमा पढिराख्नु भएको छ अहिले है, र जसले क्लास लिइराख्नु भएको छ उहाँहरूको चाहिँ डरमा भइरहेको छ। हिजो थर्ड डे कम्प्लिट भयो डर्माको, भोलि फोर्थ डे र अबको 3-4 दिनमा डरमा कम्प्लिट हुन्छ। जब डरमा कम्प्लिट हुन्छ र डरमा सकिने बित्तिकै चाहिँ हामीले एउटा डर्माको क्लास राख, के अरे, डर्माको चाहिँ इक्जाम राख्छौँ है। सो डर्माको मल्टिपल क्वेसन्सहरू राखेर एउटा तपाईँहरूको टेस्ट लिइन्छ। सो त्यो टेस्ट लिएपछि पनि कति धेरै क्वेसन्स प्र्याक्टिस भयो नि त, त्यसको एन्सर विथ एक्सप्लेनेसन पनि आउँछ है। So after completing every subject, प्रत्येक यो 19वटा सब्जेक्ट जुन छ सबै सब्जेक्ट कम्प्लिट गरिन्छ। अनि सब्जेक्ट कम्प्लिट गर्ने बित्तिकै इन्डिभिजुअल सब्जेक्ट कम्प्लिट भएपछि त्यसको चाहिँ हामीले यो सब्जेक्ट इन्डिङ इक्जाम के सब्जेक्ट इन्डिङ इक्जाम राख्छौँ। यसमा चाहिँ क्वेसन्सहरू गराइन्छ है, क्वेसन्सहरू गराइन्छ। यो क्वेसनको चाहिँ तपाईँको आन्सर्स विथ एक्सप्लेनेसन्स मेल गरिन्छ तपाईँहरूलाई होइन। त्यही भएर सब्जेक्ट पढाइ हुन्छ अनि त्यो सब्जेक्टको चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्न पनि राखिन्छ। अनि एभ्री डे जुन टपिक पढाइ भइरहेको छ, एभ्री डे पढाइ भएको टपिकसँग रिलेटेड चाहिँ एटलिस्ट अब कति धेरै डक्टर सुभाषले राखिराख्नु भएको हुन्छ होइन दिनदिनै तपाईँहरूलाई। सो यो सब्जेक्ट पढाइ भइसकेपछि आज पढेको टपिकहरूसँग रिलेटेड पनि लट्स अफ क्वेसन्स हामीले ग्रुपमा आजै राख्छौँ। आजै पढाइ भएको टपिकको रिलेटेड क्वेसन आजै गरिन्छ, हजुरहरूले एन्सर गर्नुहुन्छ। अनि भोलिपल्ट क्लासमा स्टार्टिङमा हामी त्यही क्वेसनहरू डिस्कस गरेर यो क्वेसनको एन्सर यो किन भयो, यो किन भएन, यताउति डाउट क्लियरिङ सेसन गरेर अनि नयाँ टपिकमा जम्प गर्छौँ। सो कतिचोटि प्र्याक्टिस हुन्छ त नि होइन। सो सब्जेक्ट पढिरहेको बेलामा डेली पढाइ भइरहेको टपिकसँग रिलेटेड एमसिक्यू त्यही दिनै के अरे सल्भ गरेर आएको छ। अनि सब्जेक्ट सकिएपछि फेरि त्यो सब्जेक्टको इन्डिङमा पनि फेरि एमसिक्यू प्र्याक्टिस गरेको छ। यति भएपछि बल्ल we will go to next subject. त्यसपछि फेरि एनेस्थेसिया पढिन्छ। एनेस्थेसियाको सपोज एउटा टपिक पढाइ भयो होइन, एक दिन इन्हेलेसनल एजेन्ट भनेर टपिक हामीले पढ्यौँ भने त्यो इन्हेलेसनल एजेन्टसँग रिलेटेड एमसिक्यूहरू त्यही दिन राखेर प्र्याक्टिस गरिन्छ। अनि त्यसको एन्सर्सहरू भोलिपल्ट क्लासको फर्स्टमा त्यसको एमसिक्यूको एन्सर्सहरू डिस्कस गर्छौँ होइन, यो किन भयो त्यो किन भएन भनेर। This is the practice we will maintain लास्टसम्म। मैले लास्ट सेसनमा पनि सुरुमा एनेस्थेसिया पढाउँदाखेरि पनि हामीले यसरी नै पढाइरहेको थियौँ होइन। सुरुमा टपिक वाइज एमसिक्यू गर्ने, सब्जेक्ट सकिन्छ, सब्जेक्ट सकिएपछि त्यो पुरै सब्जेक्टको एमसिक्यू गर्ने भने लास्टमासम्म पनि हामीले कम्युनिटी मेडिसिन पढिन्जेल पनि हरेक दिन एमसिक्यू प्र्याक्टिस र कम्युनिटी मेडिसिन सकिसकेपछि पनि त्यो सब्जेक्टको पुरै एमसिक्यूको टेस्ट राखिएकै थियो है। त्यसरी चाहिँ एमसिक्यूको एक्सपोजर एकदमै राम्रो हुन्छ। सो आफै पढ्न बस्यो भने त्यति धेरै एमसिक्यू गर्न जाँगर नचल्ने जस्तो हुन सक्ने एउटा हुन्छ। मलाई नै पढ्न बस्यो भने एमसिक्यू गर्न ए थ्योरी पढेपछि एमसिक्यू कति हेर्ने जस्तो लाग्ला होइन, तर क्लासमै गराइसकेपछि त यो त गर्नै पर्ने अवस्था आउँछ र गर्नै पर्ने अवस्था आएपछि आस्ते आस्ते बानी पनि पर्छ, गर्ने एउटा बानी लाग्छ कि है। त्यही भएर अब यसरी टक्क लाएर के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूलाई आज मैले खास फोकस गराएको कुरो नै के हो त भन्दा मेन अब सुरु गर्ने बेला भयो है। यो कुरो के हो त भन्दाखेरि अब चाहिँ ढिलो नगरौँ, अब अहिलेको ज्येष्ठको टाइम भयो होइन, धेरै पनि अब यो खास कसरी प्रिपेयर गर्ने भनेको कुरो चाहिँ आज हाम्रो यो गफ गर्ने नै भन्ने हो होइन। कसरी गर्ने के गर्ने भनेर जस्ट सल्लाह दिन मात्रै आएको म आज त, तपाईँहरूलाई केही ठ्याक्कै आज यो पढाउँछु भनेर नै आएको होइन, पढाउँछु नै भनेर आएको भए त्यहीँ एउटा है this topic by doctor Kritika Bagale भनेर हुन्थ्यो होला। सो आजको हाम्रो टपिक नै के हो त भन्दाखेरि how to prepare for MDMS examination, for the upcoming MDMS examination 2082। So अहिलेको टाइम हामी छौँ जेठमा, इक्जाम दिनु हामीले पुसमा हो, तर म चाहिँ के भन्छु भने हामी चाहिँ असोजभन्दा बढीको टाइम लिमिट नराखौँ र हामी पनि क्लासहरू पनि सकेसम्म असोजभन्दा अगाडि नै भ्याउन कोसिस गर्नेछौँ, नभए एटलिस्ट दसैँ तिहारको बिचसम्म भए पनि क्लासहरू भ्याउन खोज सकिनेछ। र क्लास नभ्याए पनि दिनभरि जाने त होइन, क्लासमा दिनको 2 to 4 hours मात्रै हो तपाईँहरूको टाइम हामीले लिने। सो जेठदेखि लिएर सकेसम्म असोजसम्ममा फर्स्ट रिडिङ चाहिँ हामीले भ्याउन पर्यो। सो यो गर्नको लागि एकदम इम्पोर्टेन्ट रह्यो हाम्रो टाइम म्यानेजमेन्ट होइन, टाइम म्यानेजमेन्ट एकदमै जरुरी भयो। टाइम म्यानेज कसरी गर्ने त भन्दाखेरि एउटा प्लान चाहियो हजुरहरूलाई है। सो टाइम म्यानेजमेन्ट गर्न सकिएन भने लस्ट भइन्छ, बिचमै कता गइन्छ गइन्छ, अनि हेर्दा हेर्दै इक्जाम दिने समय आइसक्छ अनि मेडिसिन बाहेक अरू केही पनि पढ्न भ्याइएको हुँदैन। सो टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट भयो। त्यो गर्नको लागि चाहिँ हामी सबैले सिलेबसमा विशेष ध्यान दिएको हुनु पर्यो। सिलेबसको फर्मेट मैले माथि प्रोभाइड गरेँ होइन, अघि भर्खर लेखेर देखाएँ। बेसिक, क्लिनिकल, क्लिनिकल, बेसिक, कुन सब्जेक्टको मार्क्स वेटेज कति छ, बेसिक र क्लिनिकल कुन सब्जेक्ट बढी इम्पोर्टेन्ट रहेछ होइन। मेडिसिन, सर्जरी, गाइनेपिडिया भन्नै परेन, बेसिक मध्ये एनाटोमी, फिजियोलोजी भन्नै परेन है। एकदमै इम्पोर्टेन्ट सब्जेक्टहरू भए। कम्युनिटी मेडिसिन त्यस्तै इम्पोर्टेन्ट है। सबै इम्पोर्टेन्ट कुन कुन हो भनेर हामीले माथि पनि डिस्कस गऱ्यौँ। र सिलेबसमा कुनै पनि टपिक जस्तै मेडिसिन पढ्दाखेरि पनि के गर्नु त, मेडिसिन सबै घोक्ने रहेछ त? होइन रहेछ। कुनै पनि सब्जेक्ट पढ्दाखेरि एउटा फोकस रह्यो हाम्रो कन्सेप्टमा। कन्सेप्ट क्लियर गर्ने काम पहिलेदेखि क्लियर थियो भने आफ्नो कन्सेप्ट रिभाइज गर्न पाइयो। अदरवाइज कन्सेप्टै छैन, बुझेकै छैन भने कन्सेप्ट बनाउने काम, कन्सेप्ट बिल्डअप गराउने, कन्सेप्ट तपाईँलाई एउटा यसरी हो है पढ्ने, ए यसरी पो हो भनेर बुझाउने काम चाहिँ हाम्रो रह्यो। बुझिन्छ मजाले। जुन पार्ट बुझाउन सकिन्छ त्यो चाहिँ हामीले बुझाएरै पढाउँछौँ हामी सबैले नै। कन्सेप्ट बिल्ड गर्ने काम चाहिँ पहिलाको छ भने आफ्नै कन्सेप्ट रिभाइज गर्न सकियो, अदरवाइज छैन भने बुझाउने काम, पढाउने काम हाम्रो भयो। अनि कुनै कुरा चाहिँ यो बुझाउने कुरा त्यस्तै हो, यो चाहिँ घोक्न पर्छ है भनेर, यो कुरा घोक्नु है भनेर भन्ने काम पनि हामीले नै गर्छौँ। त्यसलाई चाहिँ हामीले फ्याक्ट्सहरू होइन, र यो घोक्नु है भन्न पर्दा ल यो घोक्नु भनेर त्यसै होइन कि यो घोक्न पनि कसरी सजिलो हुन्छ त, केसँग रिलेट गरेर घोक्ने भनेर यसलाई पनि टिप्स एन्ड एउटा टिप्स एन्ड ट्रिक्सहरू नि हामीले प्रोभाइड गर्छौँ, न्युमोनिक्सहरू पनि प्रोभाइड गरिन्छ भने यो कन्सेप्ट र फ्याक्टलाई अप्लाई गरेर इक्जाम दिने काम। इक्जाम भनेको पनि मोक टेस्ट, सधैँ फाइनल इक्जाम कुरेर बस्ने होइन, पढ्छु पढ्छु एकैचोटि अर्को के अरे अर्को वर्ष भन्छु, अबको सिधै सिईमा इक्जाम दिने हो, बिचमा इक्जाम दिने तनाव हुन्छ, यता हुन्छ ऊ हुन्छ, एन्जाइटी हुन्छ, सोच्ने होइन। बिच बिचमा आफूले पढेको कुरा अप्लाई गर्नको लागि चाहिँ मोक टेस्टहरू दिने है। र मोक टेस्ट पनि हुन्छ नि, हिँड्दैछ पाइला मेट्दैछ भन्छ नि, सो इक्जाम दिने बिर्सिने गरेर पनि काम भएन। यो मोक टेस्टमा गरेको आफ्नो मिस्टेकहरू जुन छ, यो मैले मोक टेस्टमा के के मिस्टेक गरेँ, यो मोक टेस्टमा मैले गल्ती चाहिँ के गरेँ त भनेर सिक्न पर्यो। नत्र भने आज गरेको मिस्टेक फेरि अर्को मोक टेस्टमा पनि दोहोरिन्छ, लास्टमा गएर फाइनल इक्जाममा पनि त्यही मिस्टेक दोहोरिन्छ। त्यही भएर मोक टेस्टमा गरेको मिस्टेकबाट चाहिँ के गर्ने त भन्दा हजुरले मैले के मिस्टेक गरेँ भनेर टिप्नु पर्यो, त्यो मिस्टेक मेरो किन भयो त भनेर आफूले आफूलाई एनालाइज गर्नु पर्यो। त्यो टपिक मैले पढेकै छैन कि, त्यो टपिक मैले पढेको बिर्सिएँ कि, त्यो टपिक मैले पढ्न त पढेछु तर अलि इनडेप्थमा अलि मजाले पढिनछु कि भनेर सोच्नु पर्यो। र त्यो मिस्टेकलाई टिपेर आगामी मोक टेस्टमा पनि बिगार्न भएन र आगामी के अरे मोक टेस्टमा यसलाई म बिगार्दिनँ भनेर सोच्दै पढ्नुहुन्छ भने हजुरको लास्टमा गएर फाइनलमा पनि त्यो कुरा बिग्रिँदैन कि है। त्यही भएर लर्न फ्रम your mistakes, आफ्नो मिस्टेकबाट चाहिँ सिक्ने जिम्मा भयो होइन। जस्तै मैले अघि पनि भने कतिजनाले चाहिँ एनिमिया अफ क्रोनिक डिजिज र आइरन डेफिसियन्सी एनिमिया भनेर झुकिरहेको हुन्छ होइन। किन त्यस्तो झुकिन्छ त? जस्तै एनिमिया अफ क्रोनिक डिजिज भयो एसिडी, अनि आइरन डेफिसियन्सी एनिमिया भयो। अब आइरन डेफिसियन्सी एनिमिया र एनिमिया अफ क्रोनिक डिजिज मा अब दुइटैमा माइक्रोसाइटिक एनिमिया देखिन सक्ने भयो है दुइटैमा। जस्तै अब एनिमिया अफ क्रोनिक डिजिजमा पनि नर्मोसाइटिक ओर माइक्रोसाइटिक एनिमिया देखिन्छ होइन, भने आइरन डेफिसियन्सी एनिमियामा पनि माइक्रोसाइटिक एनिमिया देखिन्छ। जस्तो माइक्रोसाइटिक एनिमिया नै हो दुइटैमा। अनि सेरम आइरन हेऱ्यो, सेरम आइरन पनि एनिमिया अफ क्रोनिक डिजिजमा पनि डिक्रिज आइदिन्छ कहिले काहीँ क्वेसनमा होइन, डिक्रिज टु नर्मल हो हुन चाहिँ, तर क्वेसनको एजेन्डा नै झुक्काउने हो। त्यही भएर एनिमिया अफ क्रोनिक डिजिजमा पनि डिक्रिज, आइरन डेफिसियन्सी एनिमिया पनि डिक्रिज, माइक्रोसाइटिक छ दुइटैमा। तर छुट्याउने केले त? छुट्याउने केले त भन्दा फेरिटिन। फेरिटिन हेऱ्यो भने एनिमिया अफ क्रोनिक डिजिजमा रेज्ड भएको आउने भयो, अदरवाइज आइरन डेफिसियन्सी एनिमिया हो भने हाम्रो फेरिटिन डिक्रिज हुने भयो, आइरनको स्टोर्सहरू घट्ने भयो होइन। Surest sign of iron store, iron deficiency भएको छ भने त फेरिटिन स्योरै घट्छ। आइरन डेफिसियन्सी एनिमिया हो भने फेरिटिनको स्टोर घटेको हुन्छ, otherwise anemia of chronic disease हो भने फेरिटिनको लेभल बढेको हुन्छ। हुन त अब टिआइबिसीले पनि छुट्याउँछ, तर तपाईँहरूलाई टिआइबिसीले नै छुट्याउनु त सक्ने भयो, बट मेन कुरो फेरिटिनले छुट्याउन सक्नुभयो भने मेजोरिटी अफ क्वेसन छुट्टिन्छ नि त है। सो यति कुरो थाहा नभएको कारणले गर्दा अरे दुइटैमा सेरम आइरन डिक्रिज हुन्छ, दुइटैमा माइक्रोसाइटिक हुन्छ भन्दै पटक पटक मिस्टेक भइरहेको हुन्छ कि। तर यो कुरालाई चाहिँ पोइन्ट आउट गरेर फेरिटिन हेर्नु नि त, फेरिटिनमा हो फोकस गर्ने भनेर त हामीले भन्छौँ। अदरवाइज त्यो पढेर फिगर आउट गर्न धेरै टाइम जाने हुन्छ कि। सिमिलरली होइन, सिमिलरली जस्तै भिटामिन B12 deficiency है, दुइटै मेगालोब्लास्टिक एनिमिया छ। त्यस्तै अर्को कुरो चाहिँ होइन, मेगालोब्लास्टिक एनिमिया, जस्तो मेगालोब्लास्टिक एनिमियाको बारेमा क्वेसन छ र मेगालोब्लास्टिक एनिमियाको कमन कजेसहरू जस्तै vitamin B12 deficiency versus folic acid deficiency, अब यो दुइटैले मेगालोब्लास्टिक एनिमिया गराउँछ नि त होइन। भिटामिन B12 डेफिसियन्सीले पनि मेगालोब्लास्टिक एनिमिया गराउँछ, फोलिक एसिड डेफिसियन्सीले पनि मेगालोब्लास्टिक एनिमिया गराउँछ। तर कसरी डिफ्रेन्सिएट गर्ने त नि यो दुइटालाई भनेर मेन फोकस गर्नुपर्ने कुरा के हो त भनेर एउटा कन्सेप्ट पनि बिल्डिङ गराइन्छ हामीले क्लासमा र त्यसमा रिटेन गर्नुपर्ने कुरो पनि याद गराइन्छ। जस्तै भिटामिन B12 deficiency हो भने यसमा homocysteine plus methyl malonic acid दुइटै बढेको हुन्छ होइन। There will be increase level of homocysteine as well as methyl malonic acid, whereas folic acid deficiency हो भने ओन्ली होमोसिस्टिन इन्क्रिज भएको हुन्छ, मिथाइल म्यालोनिक एसिड चाहिँ केही पनि भएको हुँदैन है। सिमिलरली अनि भिटामिन B12 deficiency हो भने न्युरोलोजिकल फिचर्स, यही मिथाइल म्यालोनिक एसिडको लेभल यो बढेको छ, यो बढेपछि सक्सिनाइल कोएमा चेन्ज हुन्छ, त्यसपछि त्यसले फल्टी माइलिन सिन्थेसिस गराउँछ होइन, र त्यो फल्टी माइलिनले गर्दाखेरि चाहिँ न्युरोलोजिकल फिचर्सहरू आउने। न्युरोलोजिकल फिचर्सहरू जस्तै अब सिम्पल पेरिफेरल न्युरोप्याथीदेखि लिएर हाम्रो combined degeneration of the cord, simple peripheral न्युरोप्याथीदेखि लिएर severe acute combined degeneration of the कर्डसम्म गराउन सक्ने अवस्था भिटामिन B12 डेफिसियन्सीले आउँछ, स्पाइनल कर्डको डिजेनेरेसनसम्म लैजान सक्यो। तर फोलिक एसिड डेफिसियन्सीमा त होमोसिस्टिन मात्रै बढ्छ नि त, मिथाइल म्यालोनिक एसिड बढ्दैन। यो नबढेपछि फल्टी माइलिन सिन्थेसिसको पाथवेतिर नै लागेन, नलागेपछि यसमा न्युरोलोजिकल फिचर्सहरू एब्सेन्ट हुने भयो है। त्यही भएर केही समय अगाडिसम्म भिटामिन B12 deficiency र फोलिक एसिड डेफिसियन्सी दुइटै मेगालोब्लास्टिक एनिमिया हो, दुइटै उस्तै उस्तै हो जस्तो लाग्न सक्ने अवस्थामा हुनुहुन्थ्यो भने पनि यति कुरो थाहा भयो, भिटामिन B12 डेफिसियन्सीमा होमोसिस्टिन र एमएमए मिथाइल म्यालोनिक एसिड दुइटै बढ्छ, भिटामिन B12 डेफिसियन्सीमा न्युरोलोजिकल फिचर्सहरू प्रेजेन्ट हुन्छ, वेयर एज फोलिक एसिड डेफिसियन्सीमा होमोसिस्टिन मात्रै बढ्छ, न्युरोलोजिकल फिचर्स हुँदैन भनी थाहा पाएपछि यति कन्सेप्टले, यति कोर कन्सेप्टले कतिवटा क्वेसन सल्भ हुन्छ त भन्दा इन्डेफिनेट है, धेरैवटा क्वेसन्सहरू सल्भ हुन्छ हो। यसरी चाहिँ मेन कुरा के हो, डिफ्रेन्स के हो भनेर फोकस हुनु पर्यो कन्सेप्ट बिल्डिङको पार्टमा। अदरवाइज जुन कुरा चाहिँ रट्न पर्ने छ, यो चाहिँ घोक्नै पर्ने कुरो हो भने चाहिँ हामीले ल यो चाहिँ घोक्नुहोस् है भनेर भनिने थाल्छौँ है नि त। त्यही भएर चाहिँ अब स्टार्ट गर्नु पर्यो, ढिलो नगरौँ, स्टार्ट गर्नु पर्यो। आफै पढ्ने हो भने पनि मजाले टाइम एलोकेट गरेर आफै डेडिकेटेड भएर टक्क पढ्न टाइम, एउटा टाइम फ्रेम, टाइम टेबल बनाउनु होला होइन। यतिखेर उठ्छु, यतिखेर यो सब्जेक्ट पढ्छु भनेर एउटा टाइम टेबल बनाएर लागिहाल्नु होला। होइन भने अब क्लासहरू लिने हो भने पनि ढिलो नगर्नुहोस्, किनभने क्लास लिने डिसिजन फेरि ढिलो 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 गर्दै गरिदिनुहुन्छ क्या हजुरहरू कतिजनाले होइन। अनि यहाँ सब्जेक्टहरू सुरु भइसकेको छ, डरमा पढाइ हुन थालिसक्यो, अनि एनेस्थेसिया भइहाल्छ। अब हाम्रो त सुई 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 हो, नयाँ सेसन स्टार्ट भएपछि, किनभने यहाँ असोजसम्म पढाएर भ्याउने बनाएछ, अनि ड्याम कि ड्याम पढाउनु पर्यो है। त्यसो हुँदै जाँदा अब हजुरले अब खै के गरौँ कसो गरौँ भनेर सोच्दै जाँदाखेरि सोच्नु सोच्न त होइन, तर क्लास लिने भए चाहिँ ढिलो नगर्नु कि, किनभने अब ढिलो गरिदिनुहुन्छ अनि एक दुईवटा सब्जेक्ट इम्पोर्टेन्ट सब्जेक्टहरू छुटिदिन्छ। त्यही भएर चाहिँ so you need to start from now onward. आफै पढ्ने हो भने डिसिजन लिनुहोस्, स्ट्रङली सुई सुई पढ्न थाल्नुहोस्। अदरवाइज क्लास लिने डिसिजन गर्नुभएको छ, क्लास लिउँ कि नलिउँ भइरहेछ र लिनेवाला हुनुहुन्छ भने पनि छिटो छिटो डिसिजन गरेर इनरोल भइहाल्नु होला होइन, इनरोल हुन थाल्नु होला, किनभने क्लासहरू स्टार्ट भइसक्यो, टाइम वेस्ट गर्न सकिने अवस्थामा हामी छैनौँ। अनि अहिलेको म्याचिङ के हुन्छ कसो हुन्छ भनेर त्यो अघिल्लोचोटि इक्जाम दिने र जसले त्यसमा पढ्नुहुनेवाला छ उहाँहरूको कन्सर्न भयो। हजुरहरू अबको इक्जाम एपियर गर्ने मान्छेहरू चाहिँ त्यसमा धेरै सोच्नुपर्ने छैन। अबको इक्जाम एपियर गर्नेमा फटाफट पढ्नतिर चाहिँ लाग्नु पर्यो भन्दै म आजको यो क्लास चाहिँ यतिमै गर्न चाहन्छु। केही थप इन्क्वायरीहरू छ होइन, केही एमडिएमएसको बारेमा केही जानकारी लिनुपर्ने छ, हजुरहरूलाई लाइब्रेरीको सुविधाहरू लिनुपर्ने छ या त क्लासै गर्नुपर्ने छ भने चाहिँ you can contact हाम्रो रिडिङ होम भन्दै म डाक्टर कृतिका बगाले चाहिँ आज यो क्लास है त एन्ड गर्दैछु। धन्यवाद।